अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरम्। सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र चर्चा परिवार तन्त्र परिचर्चा श्रृङ्खलाको आज 262औं श्रृङ्खला उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। आजको श्रृङ्खलामा हामीले कीर्तिपुरको बाघ भैरवको विषयमा चर्चा गर्दैछौँ। आज हामीसँग त्रिभुवन विश्वविद्यालय नेपाल भाषा केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर वज्रमुनि वज्राचार्यज्यू हामीसँग हुनुहुन्छ। आज उहाँले कीर्तिपुरको बाघ भैरवको सांस्कृतिक महत्त्व विषयमा आफ्नो प्रवचन राख्नुहुनेछ। कार्यक्रम करिब 1 घन्टा समय अवधिको हुनेछ। कार्यक्रमको पूर्व खण्डमा डाक्टर साहेबले आज तोकिएको विषयमा आफ्नो प्रवचन राख्नुहुनेछ र कार्यक्रमको पश्च खण्डमा हामीले कीर्तिपुरको बाघ भैरवको सांस्कृतिक महत्त्व विषयमा डाक्टर साहेबले राख्नुभएको प्रवचनमा चर्चा परिचर्चा अन्तर्क्रिया गर्नेछौँ। कार्यक्रमको संक्षेपमा रूपरेखा यहाँहरू समक्ष मैले निवेदन गरेँ। नेपाली सर्वाम्नाय तन्त्र फेसबुक पेजबाट पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको कुरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु र यति भन्दै म आजका प्रवचनकार संस्कृतिविद डाक्टर वज्रमुनि वज्राचार्यज्यूलाई आफ्नो प्रवचन राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। तन्त्रचर्या चर्या परिवार सम्पूर्णलाई सुनिन्छ है?
हजुर सर।
सर्वप्रथम यहाँ मेरा गुरुवर्ग र मित्रहरूमा नमस्कार। र आज जुन चाहिँ तन्त्रचर्यामा कीर्तिपुरको बाघभैरव सम्बन्धमा चाहिँ अलिकति बोल्नको लागि चाहिँ अनुरोध गरे अनुसार म यो तन्त्रचर्यामा चाहिँ नजुरेको पनि धेरै अङ्क भइसक्यो, त्यसैले चाहिँ भन्दाखेरि नै भन्न सकिएन। अनि अर्को मङ्गलबारको लागि चाहिँ उहाँले भन्नुभएको, तर अर्को मङ्गलबार कीर्तिपुरकै जात्रा पर्ने भएकोले यही मङ्गलबार ठिक छ भनेर मैले चाहिँ पालो अलिकति अगाडि नै पारेको हुँ। सामान्यतया अब म विषयमा प्रवेश गर्छु। कीर्तिपुरको चाहिँ बाघभैरवको ऐतिहासिकताको विषयमा म अलिकति भन्न गइरहेको छु। सामान्यतया त कीर्तिपुरको जुन बाघभैरव छ, यो बाघभैरवको कथा त धेरैले सुनेकै हो। बाघभैरवको जुन स्थापना हो, स्थापनालाई हेर्दाखेरि शिवदेव तृतीयले चाहिँ बाघभैरव र बाघभैरवको मन्दिर बनाएको चाहिँ देखिन्छ। र बाघभैरव सम्बन्धी चाहिँ जुन कथाहरू छन् ती कथा पनि चाहिँ अलिकति तन्त्रसँगै सम्बन्धित छ। भैरव भन्नासाथै एक त चाहिँ तन्त्रसँगै सम्बन्धित नै हुने नै भयो। यो कथा कसरी जान्छ भन्दाखेरि यो गोठालाहरू जो चाहिँ जङ्गलमा चाहिँ भेडा बाख्राहरू चराउन जाँदाखेरि समय यिनीहरू भेडा बाख्रा चरिरहेको बेलामा चाहिँ बच्चाहरूले चाहिँ माटोको चाहिँ जुन बाघ बनाएर खेल्ने क्रममा चाहिँ यो माटोको बाघ चाहिँ बनाइरहेकै अवस्थामा चाहिँ त्यसको जिब्रो चाहिँ खोज्नको निमित्त अन्ततिर गइरहेको बेलामा भेषधारी तान्त्रिक आएर जीव राखेको र त्यो जीव राख्दाखेरि चाहिँ त्यो चराइरहेका चाहिँ जुन जनावरहरू छन् त्यो जनावरहरू खाइदिएको र पछि चाहिँ बच्चाहरू आउँदाखेरि त्यो जुन निर्जीवमा चाहिँ प्राण भरेर चाहिँ खाइदिएको हुनाले, सरापेको हुनाले चाहिँ त्यो आ नै होस् भन्ने चाहिँ सरापेको हुनाले चाहिँ बाघभैरवको चाहिँ जिब्रो नभएको र आ गरेको बाघभैरवको उत्पत्ति भयो भन्ने चाहिँ जुन कथा छ, यो कथा भयो। अब यो चाहिँ कहाँ पर्छ भन्दाखेरि जुन चाहिँ कीर्तिपुर अब नगरपालिकाको वडा नम्बर 10 मा जुन चाहिँ कीर्तिपुरको प्राचीन बस्ती छ, त्यो बस्तीको चाहिँ मध्य भागमा चाहिँ बाघभैरवको मन्दिर छ।
र त्यो मन्दिरलाई अब हामीले चाहिँ भन्नु पर्दाखेरि 12औं शताब्दी शिवदेव तृतीयले बनाएको भनिन्छ। र त्यहाँ चाहिँ अब जुन बाघ अहिले चाहिँ ठुलो मेटलको, अहिले चाहिँ चाँदी लेपन गरेको बाघ चाहिँ ठुलो साइजको बाघ चाहिँ हामी दर्शन गर्न सक्छौँ। र त्यसभित्र चाहिँ वर्षको एकचोटि अहिले चाहिँ पूजा गरिसकेपछि बाघभैरवको जात्राको पूजा सकिसकेपछि त्यहाँ सानो चाहिँ माटोको बाघ, ओरिजिनल बाघ भनेर देखाउने चलन पनि छ। र एकचोटि देखाएको पनि हो, तर सर्वसाधारणलाई त्यो चाहिँ हेर्नको निमित्त अनुमति दिइएको छैन र त्यहाँकै स्थानीय चाहिँ गुठियारहरू बसेर पूजा गरेर चाहिँ हेर्ने चलन छ। यो वर्षको एकचोटि मात्र त्यो केही हुन्छ कि भनेर हेर्नको निमित्त पनि त्यो चाहिँ अहिले पूजा गरेर हेर्ने चाहिँ चलन चलाएको हो। अब यो चाहिँ जुन बाघभैरव हो, त्यो बाघभैरवको वर्षको एकचोटि चाहिँ जात्रा गर्ने परम्परा छ। त्यो अहिले चाहिँ भाद्र 1 गते चाहिँ गर्दै आइरहेको छ। र वास्तवमा यो 2013 सालदेखि मात्र चाहिँ बाघभैरवको जात्रा चाहिँ चलन चल्तीमा आएको हो। त्योभन्दा अगाडि चाहिँ बुसादहको रूपमा मात्र त्यो बाघभैरवको जस्तै वर्षकृत्य, वर्षको एकचोटि जन्मदिन हाम्रो गरे जस्तै स्थापना दिवसको उपलक्ष्यमा चाहिँ वर्षको एकचोटि पूजा गर्ने चलन पहिला थियो। त्यसलाई नै चाहिँ आराध्य देवताको रूपमा चाहिँ अब कीर्तिपुरमा जात्रा परम्परा 2013 सालदेखि मात्र चलाएको भन्ने भनिन्छ। र त्यो जुन चाहिँ बाघभैरवको जात्रा हो, त्यो बाघभैरवको जात्रामा चाहिँ बाघभैरवको अगाडिपट्टि जुन मण्डप छ, त्यो मण्डपमा चाहिँ होम गर्ने चलन पनि छ। र अहिले चाहिँ आएर जुन बाघभैरवको जात्रा हो, त्यो बाघभैरवको जात्रा चाहिँ कीर्तिपुरवासीहरूको मूल जात्राको जस्तै नै मनाउने गर्दै आइरहेको छ। अब चाहिँ आउने जुन चाहिँ इन्द्रायणी जात्रा हो, त्यो इन्द्रायणी जात्रा पछि चाहिँ दोस्रो महत्त्वपूर्ण जात्राको रूपमा बाघभैरवको जात्रालाई लिइन्छ। अनि त्यो बाघभैरव जात्रामा पनि चाहिँ आफन्तहरू बोलाएर, नाता कुटुम्बहरू बोलाएर भोज खुवाउने चलन पनि अब चाहिँ प्रचलनमा आइसकेको छ। अब यहाँ एउटा चाहिँ के छ भन्दाखेरि अरू अरू जात्रा पर्वहरू संस्कृतिहरू मनाउने बेलामा चाहिँ नेवारहरूको कम्युनिटीमा भित्र चाहिँ कम्युनिटीभित्र चाहिँ तिथिको आधारमा मनाउने चलन छ भने बाघभैरवमा चाहिँ गतेको सिंह सङ्क्रान्ति भनेर भाद्र 1 गते नै मनाउँदै आइरहेको छ। अब यो किन भयो, कसरी भयो भन्ने अलिकति चाहिँ खोज तलास गर्नु पनि पर्ने पनि देखिन्छ। वास्तवमा चाहिँ कुनै पनि मन्दिरहरू देवताहरूको स्थापना गर्ने बेलामा चाहिँ सामान्यतया चाहिँ वर्षको एकचोटि चाहिँ जन्म उत्सव मनाउने, वर्षक्रिया गर्ने चलन चाहिँ जहाँ पनि छ। तर बाघभैरवको पनि स्थापना कालदेखि नै त्यस्तो हुनुपर्ने हो, तिथि अनुसार नै हुनुपर्ने हो। तर त्यो तिथि अनुसार नभइकन गते अनुसार चाहिँ हुन गएको, कहिलेदेखि भयो, कसरी भयो भन्ने चाहिँ अलिकति त्यसमा पनि हामीले अनुसन्धान गर्नुपर्ने जस्तो देखिन्छ। नत्र त होइन भने अरू अरू ठाउँमा चाहिँ जस्तै अब भक्तपुरमा पनि छ बिस्का जात्रा वैशाख 1 गते मनाउने चलन छ, तर त्यो जस्तै चाहिँ कीर्तिपुरमा पनि बाघभैरवको जात्रा भाद्र 1 गते मनाउँदै आइरहेकोमा चाहिँ केही न केही त्यहाँ चाहिँ तुतिएको र तुतिसकेपछि चाहिँ यो तिथि थाहा नपाएर चाहिँ पछि त्यो मनाएको पनि हुनसक्छ। किन भन्दाखेरि कीर्तिपुरको ऐतिहासिकता हेर्ने हो भने चाहिँ कीर्तिपुरमा 3 चोटि चाहिँ पृथ्वीनारायण शाहले आक्रमण गरेको पनि छ। त्यो आक्रमण गर्दाखेरि 1814, 1821 र 1822 जुन चाहिँ आक्रमण गरियो, लगातार आक्रमण गर्ने र कीर्तिपुरवासीहरूलाई चाहिँ तलबाट चाहिँ यो नाकाबन्दी लगाउने गरेको कारणले गर्दाखेरि लामो समयसम्म यसरी चाहिँ राजनीतिमा अथवा युद्धमा होमिनु परेको कारणले गर्दाखेरि कीर्तिपुरका वासीहरूले केही समय चाहिँ बुसादह नमनाएको अनि त्यसपछि चाहिँ मनाउँदाखेरि चाहिँ गते अनुसार मनाएको पनि हुनसक्छ। यो चाहिँ अनुसन्धानको विषय भयो है। अब चाहिँ यो जुन बाघभैरव हो, यो बाघभैरवको सामान्यतया कीर्तिपुरमा चाहिँ के छ भन्दाखेरि यो बाघभैरवलाई यहाँको आराध्य देवताको रूपमा लिइन्छ र कीर्तिपुरमा मात्र होइन कि भैरवलाई चाहिँ जहाँ पनि चाहिँ यो जुन देश रक्षकको रूपमा चाहिँ भैरवलाई पूजा गर्ने चलन छ। जस्तै काठमाडौँमा मात्र हेर्ने हो भने आकाश भैरव छ, इन्द्रचोकको एरियालाई चाहिँ संरक्षण गर्छ, काल भैरव छ है, काल भैरव छ, त्यस्तै चाहिँ टिका भैरव छ र वटुक भैरव, पाटनको वटुक भैरव छ। ती सबैलाई हेर्ने हो भने चाहिँ ती बस्तीहरूलाई संरक्षण गरेको देवताको रूपमा चाहिँ भैरवलाई लिएको देखिन्छ। अब प्रसङ्ग आउँछ, यो भैरव कहिले उत्पत्ति भयो त, कसरी उत्पत्ति भयो भन्ने चाहिँ जिज्ञासा चाहिँ उठ्नु स्वाभाविक हो। र वास्तवमा चाहिँ भैरव भनेको चाहिँ वैदिक देवता होइन, वैदिक देवता होइन, तर पुराण कालमा चाहिँ यो जुन चाहिँ भैरव पुराण कालमा चाहिँ धेरै प्रचलनमा आएको देवताको रूपमा र ग्रामीण देवताबाट राष्ट्र देवताको रूपमा स्थापित भएको देवता भैरव चाहिँ देखिन्छ। र विभिन्न किसिमको चाहिँ पुराणहरू जस्तै भागवत पुराण भयो, कूर्म पुराण भयो, लिङ्ग पुराण भयो, अग्नि पुराण भयो, ती सबै पुराणहरूमा फेरि चाहिँ भैरवको चर्चा चाहिँ पाइन्छ है। अब यो कसरी भयो त भन्दाखेरि जुन शैव धर्म अन्तर्गतको क्रोध रूप, डरलाग्दो रूप, रुद्र रूप, रौद्र रूपको रूपमा चाहिँ भैरवलाई लिइन्छ। जुन शैव हो, शिव हो, शिवको तीनवटा चाहिँ रूपमध्ये चाहिँ शान्त रूप, उग्र रूप र नृत्य रूप। त्यसमध्ये चाहिँ नृत्य रूपलाई चाहिँ हामी नासदेव भन्छौँ, त्यो शान्त रूपलाई चाहिँ हामी उमामहेश्वर भन्छौँ र उग्र रूपलाई हामी भैरवको रूपमा पूजा गर्छौँ। अब यो भैरव कसरी सृष्टि भयो त भन्दाखेरि शिवलाई चाहिँ ब्रह्माले नमानेको हुनाले, घमण्ड गरेको कारणले गर्दाखेरि शिवले चाहिँ त्यो ब्रह्माको शिर छेदन गर्नको निमित्त चाहिँ भैरवलाई जन्माएको भनेर भनिन्छ है। अब यो चाहिँ जुन भैरवले जुन चाहिँ ब्रह्मा हो, ब्रह्माको पाँचवटा टाउको मध्ये घमण्ड भएको माथिल्लो टाउको काटिसकेपछि काट्नको निमित्त महादेव वा शिवले चाहिँ, महेश्वर वा शिवले चाहिँ भैरवको उत्पत्ति गर्यो। त्यो भैरवको उत्पत्ति गरेर चाहिँ ब्रह्माको शिर छेदन गरेको कारणले गर्दाखेरि भैरवले जहिले पनि चाहिँ कपाल समातेको, ब्रह्माको कपाल समातेको हुन्छ भन्ने छ। अनि पुराणमा के लेखिएको छ भन्दाखेरि त्यो ब्रह्माले ब्रह्माको जुन शिर चाहिँ काटेको कारणले गर्दाखेरि चाहिँ भैरवलाई चाहिँ पाप, जुन चाहिँ हत्याको पाप लागेको थियो, त्यो हत्याको पाप लागेको कारणले गर्दाखेरि वाराणसीमा गएर चाहिँ त्यो पाप पखाल्यो भन्ने कुरा पनि छ। त्यसैले चाहिँ वाराणसीमा चाहिँ कपाल भैरव चाहिँ भन्ने रहेछ त्यहाँ है। यस्तो चाहिँ विभिन्न किसिमको चाहिँ भैरवको उत्पत्ति सम्बन्धी अर्को पनि चाहिँ यो पुराणमा के लेखिएको छ भन्दाखेरि जुन सतीवती छ, त्यो सतीदेवी जुन दक्ष प्रजापतिको प्रसङ्गमा सतीदेवीलाई चाहिँ उसको चाहिँ श्रीमानलाई नबोलाएको कारणले गर्दाखेरि, महादेवलाई नबोलाएको कारणले गर्दाखेरि भन्नु पर्यो, शिवलाई नबोलाएको कारणले गर्दाखेरि यहाँ हामीले शिव महादेव भन्ने जुन चाहिँ पशुपति विभिन्न शङ्कर भन्ने जुन कुरा गर्दैछु, ती सबै चाहिँ प्रसङ्गवश चाहिँ कहिले चाहिँ शिव, कहिले चाहिँ शङ्कर, कहिले पशुपति, कहिले महादेवको प्रसङ्ग आउँछ। तर चाहिँ दक्ष प्रजापतिको प्रसङ्गमा चाहिँ सतीदेवीलाई चाहिँ, सतीदेवी चाहिँ जुन होमिएको थियो, होमिसकेपछि उसको चाहिँ शरीरलाई बोकेर हिँड्दाखेरि उसको जुन जुन ठाउँमा अङ्ग खसिएको थियो, त्यो अङ्ग खसिएको ठाउँहरू पीठको रूपमा विकास भयो। त्यो पीठको संरक्षण गर्नुको निमित्त भैरवको उत्पत्ति भएको भन्ने पनि प्रसङ्ग छ है। अब यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ भैरवहरूको कुरा आउँछ। त्यो भैरव मध्ये चाहिँ पञ्च भैरवको कुरा आउँछ, अष्ट भैरवको कुरा आउँछ। हुँदा हुँदा त्यो अष्ट भैरवमा पनि चाहिँ अर्को चाहिँ त्यसको चाहिँ सात सात, प्रत्येक भैरवको सातवटा अर्को चाहिँ ब्रान्च, एकजनाले अर्को सातवटा चाहिँ भैरव जन्माएको भएर चाहिँ आठवटा र आठवटाबाट आठैवटा चाहिँ त्यसको रूप भएको कारणले गर्दाखेरि 64 भैरवको कन्सेप्ट छ। अनि त्यही 64 भैरवबाट नै 64 योगिनीको कन्सेप्ट पनि नेपालमा आएको हो। अब त्यसमध्ये चाहिँ अब नेपालमा आएर ती 64 मात्र होइन कि स्थानीय रूपमा चाहिँ जुन आकारको रूपमा अनि चाहिँ त्यो जनावरको रूपमा विभिन्न किसिमले चाहिँ भैरवहरू निर्माण चाहिँ नेपालमा चाहिँ भएको छ। जस्तै उदाहरणको लागि अब बाघ भैरव भयो होइन। अब यो प्रसङ्ग चाहिँ विभिन्न विभिन्न रूपमा चाहिँ नेपालमा चाहिँ यो भैरव स्थापना गर्ने चलन रहेको देखिन्छ। जस्तै अब भैरव भन्नासाथै, भैरवको उत्पत्ति भन्नासाथै जुन चाहिँ उग्र रूप र पाप जसले गर्छ ती पाप गर्नेहरूलाई दण्ड गर्नको निमित्त पनि भैरवले भूमिका खेलेको देखिन्छ। जस्तै उदाहरणको लागि मल्लकाललाई हेर्ने हो भने मल्लकालमा काल भैरवमा जुन काठमाडौँको हनुमान ढोकाको अगाडिको काल भैरवमा मल्लहरूको समयमा कोही मानिसहरूले अपराध गर्यो भने ती अपराधीहरूलाई सजाय दिनको निमित्त काल भैरवमा ल्याएर चाहिँ सत्य वाचा गराउने, यदि सत्य वाचा चाहिँ भनेन भने चाहिँ रगत बान्त गरेर मर्छ भन्ने विश्वास पनि थियो। त्यसैले चाहिँ सजाय दिनको निमित्त क्रोध रूपमा क्षेत्रपालको रूपमा पनि भैरवलाई राख्ने चलन छ। जस्तै अघि चाहिँ मैले भने इन्द्रचोकमा चाहिँ आकाश भैरव पनि त्यो इन्द्रचोक संरक्षण गर्नुको निमित्त पूजा गर्ने है। त्यस्तै चाहिँ यहाँ यो हाम्रो के टिका भैरव भयो, सरी, यो चाहिँ त्रिपेश्वरको जुन भैरव हो त्यो भैरव पनि जे होस् एउटा एउटा चाहिँ एरिया चाहिँ संरक्षण गर्नुको निमित्त चाहिँ बाहिरबाट नराम्रो चिजले चाहिँ आक्रमण नहोस् भन्नको निमित्त चाहिँ स्थापना गर्दो रहेछ। स्थान स्थानमा, ठाउँ ठाउँमा, बस्ती बस्तीमा त्यस्तो गर्ने रहेछ। अब त्यही अनुसार चाहिँ जुन पाँचवटा त्यो जुन भैरवहरू छन् ती भैरवहरूलाई पहिला चाहिँ जुन शिवको चाहिँ पञ्चमुखबाट उत्पन्न भएको भैरव पाँचवटा भैरव भयो, त्यो पाँचवटा भैरवबाट चाहिँ आठवटा भैरव भयो, आठबाट 64 भैरव हुँदा हुँदै नेपाल मण्डलभित्र अथवा नेपालमा चाहिँ विभिन्न किसिमका भैरवहरू बनेको अथवा स्थापना भएको चाहिँ देखिन्छ। त्यो चाहिँ क्रममा चाहिँ नेपालमा हामीले मनाउने गरेको चाहिँ जुन चाडपर्वहरू भयो, हामीले मनाउने जात्रा पर्वहरूमा पनि भैरवको चाहिँ ठुलो महत्त्व छ। जस्तै उदाहरणको लागि एउटा हाम्रो मच्छिन्द्रनाथको जात्रामा पनि मच्छिन्द्रनाथको जात्रा जुन चाहिँ कामारु कामाक्षेबाट जुन चाहिँ हामी करुणामयलाई काठमाडौँमा नेपाल मण्डलमा भित्राइसकेपछि त्यो भित्र्याएको समयमा पनि कलशमा चाहिँ भमराको रूपमा चाहिँ कलशमा राखेर चाहिँ ल्याएको। त्यो ल्याएको बेलामा चाहिँ के किंवदन्ती छ भन्दाखेरि त्यो ल्याउँदाखेरि पनि भैरवहरूले बोकेर ल्याएको। कहाँको भैरव भन्दाखेरि हरिसिद्धि भैरव भयो, ट्याङ्का भैरव भयो, लुन्तकेशरी भैरव भयो, होइन, अर्को चाहिँ हेग्रीव भैरव, बुङ्गमतीको हेग्रीव भयो। यी चारवटा भैरवहरूले चाहिँ त्यसलाई बोकेर ल्याएको। अनि त्यो बोकेर ल्याएको कारणले गर्दाखेरि ती रथ जात्रा गर्दाखेरि पनि चारवटा पाङ्ग्रामा ती चारवटा भैरवहरूले नै बोकेर चाहिँ जात्रा गर्ने प्रचलन चाहिँ नेपालमा छ। त्यस्तै अर्को चाहिँ 32 हातको चाहिँ जुन धमा भन्छौँ हामी अगाडि भएको, त्यो अगाडि भएको जुन धमा छ त्यो धमामा भएको जुन भैरव छ, मैले सुने अनुसार त त्यहाँ चाहिँ मानिसहरूले चाहिँ हेग्रीव भैरवको रूपमा पूजा गर्छ। तर हरिराम जोशीको चाहिँ किताबमा चाहिँ के लेखिएको छ भन्दाखेरि त्यो पाँचौँ जुन चाहिँ 32 हातको भैरव हो, त्यो 32 हातको भैरवलाई बाघ भैरव भनेर उल्लेख गरेको छ है। त्यसैले चाहिँ यो बाघ भैरव अन्त चाहिँ छैन, यो बाघको रूपमा चाहिँ बाघ भैरवलाई स्थापना गरिएको चाहिँ कीर्तिपुरमा मात्रै हो। हुन त चाहिँ जनावर सबैलाई चाहिँ बाघ भैरवको रूपमा चाहिँ पूजा गर्ने पनि चलन छ। जस्तै वास्तवमा भैरवको चाहिँ वाहन नै कुकुर भन्छ होइन, कुकुर। त्यो कारणले गर्दा कि कुकुर मात्र होइन कि सिंह र बिरालोको रूपमा भैरव स्थापना भएको पनि छ। जस्तै ओतुक भैरव, ओतुक भैरवका जुन बस्तीमा चाहिँ त्यहाँ बिरालोको रूपमा चाहिँ भैरव बिरालोमा प्रवेश गरेर बिरालोले चाहिँ त्यहाँ बस्तीमा दुःख दिएको कारणले गर्दाखेरि त्यहाँको मान्छेहरू चाहिँ बस्ती अहिलेको बस्तीभित्र सरेको भन्ने पनि छ। त्यसैले यो डरलाग्दो जुन चाहिँ रूप हो त्यो रूप सबैमा चाहिँ भैरवको वास हुन्छ भन्ने चाहिँ धारणा चाहिँ रहेको देखिन्छ। त्यस्तै अब चाहिँ प्रसङ्ग चाहिँ कीर्तिपुरको बाघ भैरवको कुरा गर्दाखेरि कीर्तिपुरमा चाहिँ यो बाघ भैरवलाई चाहिँ जस्तै युद्धको समयमा बारम्बार कीर्तिपुरमा के हुन्छ भन्दाखेरि ठुल्ठुलो चाहिँ जुन युद्धहरू हुने बेलामा, आन्दोलन हुने बेलामा बाघ भैरवले रक्षा गर्छ भन्ने चाहिँ अहिले पनि मान्यता छ। हुन त पृथ्वीनारायण शाहको प्रसङ्गमा पनि कीर्तिपुरमा चाहिँ तीन तीन पल्ट चाहिँ आक्रमण गरेर कीर्तिपुरहरूलाई चाहिँ अन्यायपूर्वक चाहिँ हराएको कारणले गर्दाखेरि पृथ्वीनारायण शाह पनि बाघले नै बाघ भैरव जुन छ त्यो बाघमा प्रवेश गरेर कीर्तिपुरका जनताहरूलाई दुःख दिएको कारणले गर्दाखेरि बाघले मारेको भन्ने पनि चाहिँ कि यस्तो चाहिँ किंवदन्तीहरू सुनिन्छ। त्यसैले यो चाहिँ जुन भैरवको कन्सेप्ट हो, त्यो भैरवको कन्सेप्ट चाहिँ वैदिक कालमा नभइकन पुराण कालमा विकास भएर नेपालमा चाहिँ यति राम्रो विकास भयो कि जुन चाहिँ भएको शिवको अथवा भैरवको कल्ट विकास चाहिँ 8औं शताब्दी 9औं शताब्दीमा चाहिँ नेपालमा राम्रोसित भएको देखिन्छ। त्यो कारणले गर्दाखेरि कीर्तिपुरमा चाहिँ 12औं शताब्दीतिर भैरवको चाहिँ जुन चाहिँ मन्दिर स्थापना गरिएको चाहिँ यो ऐतिहासिक रूपमा चाहिँ हो भन्ने चाहिँ प्रमाणित गर्ने आधार पनि छ। त्यो किन भन्दाखेरि जस्तै अब हिस्ट्री हेर्ने हो भने, इतिहास हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ जब लिच्छवीहरूले शासन गरिरहेको अवस्थामा यो नेपालभित्र चाहिँ दुई किसिमका चाहिँ धर्म मान्नेहरू देखिन्छ, एउटा चाहिँ शैव र एउटा बौद्ध। र दुवै चाहिँ जुन शासकहरू भारतबाटै नेपालमा भित्र पसिएको, जस्तै वैश्यहरू भयो, चाहिँ लिच्छवीहरू भयो, नेपालभित्र पसेको चाहिँ देखिन्छ। र भारतबाट पसेकाहरू चाहिँ दुई किसिमको चाहिँ धर्म, जस्तै सनातन हिन्दू धर्म मान्ने र बौद्ध धर्म मान्ने। बौद्ध धर्म मान्नेहरूले चाहिँ जातपातलाई नमान्ने, हिन्दू धर्म मान्नेहरू चाहिँ सनातन हिन्दू मान्नेहरूले चाहिँ जातपात मान्ने, वर्णहरू मान्ने। त्यो अवस्थामा चाहिँ वर्ण व्यवस्था र हिन्दूहरूको चाहिँ अलिकति ओह्रालो लागिरहेको अवस्थामा चाहिँ नेपालमा शङ्कराचार्य चाहिँ भित्र प्रवेश गरेको देखिन्छ। यो चाहिँ इस्वी सम्वत मेरो विचारमा 780 तिरको हो है। 32 वर्ष मात्रै शङ्कराचार्य चाहिँ बाँचेका थिए। त्यो बेला चाहिँ नेपालमा दुईचोटि आएको चाहिँ इतिहासमा देखिन्छ। त्यो आएको बेलामा चाहिँ यहाँको चाहिँ जुन बौद्धहरू भिक्षु भिक्षुणीहरूलाई र उपासक उपासिकाहरूलाई चाहिँ शङ्कराचार्यले चाहिँ गृहस्थी जीवनमा चाहिँ पारेको अथवा बिहारमा बसेका भिक्षु भिक्षुणीहरूलाई विवाह गरिदिएर चाहिँ गृहस्थीमा राखिएको र शैव धर्म मान्न लगाएको प्रसङ्ग छ। र त्यसै समयमा त्यो शङ्कराचार्यभन्दा केही समयपछि चाहिँ अर्को एउटा चाहिँ महत्त्वपूर्ण घटना के छ भन्दाखेरि गोरखनाथ र मच्छिन्द्रनाथको प्रसङ्ग आउँछ है। गोरखनाथ, मच्छिन्द्रनाथ, मीननाथ जुन छ त्यो चाहिँ शैव सम्प्रदायसँग सम्बन्धित छ भने त्यस्तै चाहिँ बौद्धहरूको पनि 84 सिद्ध भन्ने चाहिँ मान्यता थियो। बौद्धहरूको चाहिँ 84,000 सिद्ध, अनि शैवहरूको पनि 84,000, सरी 84,000 भने मैले 84 सिद्ध, अनि हिन्दू शैवमा पनि चाहिँ 84 सिद्धहरू थिए। यो 84 सिद्धहरूमध्ये बौद्ध र हिन्दूमा कमन पर्सन भनेको चाहिँ मच्छिन्द्रनाथ, गोरखनाथ, मीननाथ। त्यो चाहिँ शैवमा पनि पाइन्छ, बौद्धमा पनि पाइन्छ। त्यो चाहिँ जुन चाहिँ मिक्स भएर एउटा तान्त्रिक रूपमा अभ्यास गर्दाखेरि बौद्धहरू र शैवहरूको चाहिँ तान्त्रिक मिक्स भएको जुन समय भनेको 9औं शताब्दी हो नेपालमा। त्यो 9औं शताब्दीमा जुन चाहिँ आसामबाट आएको करुणामय र शैवहरूको मिक्स भएर चाहिँ जुन करुणामय चाहिँ मच्छिन्द्रनाथमा चाहिँ कन्भर्ट भएको, मच्छिन्द्रनाथमा चाहिँ अब प्रचार भएको चाहिँ देखिन्छ। यो बौद्ध र शैवहरूको चाहिँ मिलन बिन्दु, तान्त्रिक मिलन बिन्दु भनेको चाहिँ 9औं शताब्दी देखिन्छ। अब मैले यो प्रसङ्ग किन ल्याएको भन्दाखेरि चाहिँ अब यी चाहिँ मच्छिन्द्रनाथ भनेर जुन चाहिँ हामीले चाहिँ पूजा गरिरहेको हो त्यो चाहिँ कौलसँग फेरि कौल चाहिँ सम्प्रदायसँग अलिकति चाहिँ सामञ्जस्यता राख्छ। किन भन्दाखेरि कौल नाथ, नाथ कौल भन्ने सम्प्रदाय छ। त्यो नाथ कौल सम्प्रदायहरूले चाहिँ पूजा गर्ने के हो भन्दाखेरि भैरव हो है। यिनीहरू भैरव चाहिँ पूजा गर्ने भएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ मच्छिन्द्रनाथमा पनि यो सम्पूर्ण चाहिँ जात जातिको पूजा गर्नुको साथसाथै त्यहाँ चाहिँ योगीहरूले, जोगीहरूले, अहिले जोगी भनौँ योगी भनौँ, योगीहरूले चाहिँ भैँसीलाई, राँगोलाई चाहिँ त्यहाँ बलि दिने चलन पनि छ। यो बलि दिने चलन चाहिँ कसलाई भन्दाखेरि भैरवलाई बलि दिने हो। त्यसैले भैरव चाहिँ के हो त भन्दाखेरि भैरव भनेको क्रोधको रूप भयो।
अब यसै प्रसङ्गमा चाहिँ अर्को एउटा के छ भन्दाखेरि यो भैरवको जन्म कहिले भएको भन्दाखेरि मार्गशीर्ष कृष्ण अष्टमीको मध्याह्न समयमा चाहिँ भएको भन्ने लेखिएको छ। यो चाहिँ शिव रहस्य भन्ने ग्रन्थमा चाहिँ लेखिएको। अब त्यसमा चाहिँ के लेखिएको छ भन्दाखेरि भैरवको जन्म चाहिँ मार्गशीर्ष कृष्ण अष्टमीको मध्याह्न समयमा भएको, त्यसैले चाहिँ भैरवको पूजा मध्याह्न अष्टमीको दिनमा गर्यो भने चाहिँ शुभ मानिन्छ। यो चाहिँ शिव रहस्य भन्ने किताबमा चाहिँ लेखिएको छ। अनि अघि भने जस्तै त्यो भैरव उत्पत्ति भइसकेपछि उसले चाहिँ ब्रह्माको शिर काटिएको प्रसङ्गहरू पनि उल्लेख गरिएको छ। त्यस्तै चाहिँ अर्को एउटा चाहिँ उत्पत्ति विषयमा के छ भन्दाखेरि महादेव र अन्धकको चाहिँ युद्ध हुँदाखेरि अन्धक भन्ने जुन चाहिँ असुरले महादेवको टाउकोलाई हिर्काउँदाखेरि 5 धारा रगत बगेको है, उक्त रगतको धाराले पञ्चभैरवको उत्पत्ति भएको भन्ने प्रसङ्ग छ। अनि त्यो 5वटा जुन धारा बगिएको छ त्यो बगिएकोबाट पूर्व बगिएको रगतबाट चाहिँ विदुराज भैरवको उत्पत्ति भयो। पश्चिम धाराबाट जन्मिएको भैरव चाहिँ नागराज भैरव भयो। उत्तरबाट चाहिँ स्वच्छन्दराज भैरव भयो। दक्षिणबाट रामराज भैरव भयो र बाँकी धाराबाट चाहिँ भैरव लमित राज उत्पत्ति भयो भन्ने चाहिँ यो यस्तो चाहिँ वामन पुराणमा चाहिँ लेखिएको छ। भनेपछि भैरव उत्पत्ति सम्बन्धी विभिन्न किसिमका चाहिँ जुन पुराणहरू छन् त्यो पुराणहरूमा उल्लेख गरिएको छ। यी 5 भैरवको शक्ति धारण गरी शङ्करले अन्धकको वध गरेको प्रसङ्ग चाहिँ वामन पुराणमा उल्लेख छ। त्यस्तै पञ्चभैरवको प्रसङ्ग चाहिँ अग्नि पुराण, कूर्म पुराणमा उल्लेख गरिएको छ भने अब नेपालमा त विभिन्न किसिमका भैरवको चाहिँ प्रचलन छँदैछ। अघि भने जस्तै अब करुणामय चाहिँ नेपालमा ल्याएको प्रसङ्गमा पनि भैरवहरूले बोकेर ल्याएको अनि भैरवहरूले चाहिँ रक्षा गरेको, भैरवहरूले बोकेको भन्ने प्रसङ्गहरू नेपालमा चाहिँ धेरै ठाउँमा, नेपालको हरेक ठाउँमा, पाटनमा भयो, भक्तपुरमा भयो, विभिन्न ठाउँमा चाहिँ यो रहेको छ भने अब यो प्रसङ्ग भैरव कहाँ हुन्छ त भन्दाखेरि जहाँ चाहिँ पीठ हुन्छ त्यहाँ भैरव हुन्छ भन्ने चाहिँ मान्यता छ। त्यो किन भन्दाखेरि अब भैरव भन्नासाथै शिवको रूप अथवा महादेवको रूप भयो। अनि हामीले चाहिँ जुन सतीवती पीठ भन्नासाथै सतीवती वा पार्वतीको रूप भयो। अब यसलाई हेर्ने हो भने चाहिँ के देखिन्छ भन्दाखेरि जुन चाहिँ भैरव हो त्यो भैरवलाई हामी पुरुष वा पावरको रूपमा लिन सकिन्छ। सरी, भैरवलाई चेतन तत्त्वको रूपमा चाहिँ क्रोध तत्त्वको रूपमा काम गर्न सक्नेको रूपमा शक्तिको रूपमा लिन सकिन्छ भने अब पार्वती भनेको शक्ति भयो, पीठ, शक्तिपीठ भयो। त्यसैले अर्को शब्दमा भन्ने हो भने चाहिँ पावर र नलेज, पावर र नलेजको कुरा गर्दाखेरि यो भैरवमा भएको चाहिँ जुन नलेज र शक्तिमा भएको चाहिँ जुन पावर हो त्यो पावरबाट चाहिँ सृष्टि उत्पन्न हुन्छ भन्ने यो प्रसङ्गहरू चाहिँ कहाँबाट उत्पत्ति भयो भन्दाखेरि जब चाहिँ सांख्य दर्शन आयो त्यो सांख्य दर्शनबाट चाहिँ यो भैरव र चाहिँ सतीवतीको कथा उत्पत्ति भएको हो कि जस्तो पनि मलाई लागिरहेछ है। अब पञ्चभैरवको संस्कृति चाहिँ जस्तै अष्टभैरवको संस्कृति हाम्रो नवरथ जाने बेलामा पनि अष्टभैरवलाई हामी चाहिँ जाने पीठमा जाने भैरवलाई पूजा गर्ने परम्परा त छँदैछ। जस्तै नवरथ जाँदाखेरि हामीले पूजा गर्ने भैरव भनेको महाभैरव, संहार भैरव, असिताङ्ग भैरव, रुरु भैरव, काल भैरव, क्रोध भैरव, कपाल भैरव अनि रुद्र भैरव भन्ने चाहिँ उल्लेख छ। त्यस्तै तन्त्रसार अर्थात् पुराण आदिमा चाहिँ अष्टभैरवको व्याख्या गर्दाखेरि त्योभन्दा पनि अलि भिन्नता फरक रूपमा चाहिँ भैरवको उल्लेख गरिएको छ। जस्तै असिताङ्ग भैरव, रुरु भैरव, चण्ड भैरव, क्रोध भैरव, उन्मत्त भैरव, कपाल भैरव, भीषण भैरव र संहार भैरव आदि उल्लेख गरेको छ। त्यस्तै 8वटा भैरवहरूमा पनि आफूसहित चाहिँ त्यो गर्दाखेरि 8-8वटा गरेर 64 भैरवको प्रसङ्ग आउँछ। त्यो 64 भैरवमा जस्तै अब कीर्तिपुरमा हालसालै मात्र चाहिँ शक्ति भैरव जात्रा गर्ने भन्ने चाहिँ प्रचलन चाहिँ यो शक्ति भैरवको मूर्ति बनाएको छ। हिजो अस्ति मात्र चाहिँ त्यसको जात्रा गरियो र एकजना साथीले चाहिँ यो शक्ति भैरव भनेको चाहिँ बाघ भैरव भन्दा पनि पुरानो हो, बाघ भैरव भन्दा पनि अगाडिको चाहिँ भन्ने प्रसङ्ग ल्याएर चाहिँ जात्रामा चाहिँ इन्टरभ्यू दिएको पनि देखियो है। त्यो चाहिँ जुन शक्ति भैरव नाम नभएको होइन, शक्ति भैरव पनि छ। त्यो चाहिँ 8वटा भैरवको 8-8वटा शक्ति हुँदाखेरि 64 भैरव हुँदाखेरि त्यो 64 भैरव मध्ये एकजना चाहिँ शक्ति भैरवको नाम पनि उल्लेख छ है। यो यसको अर्थ हुन त भैरव भनेकै शक्ति हो, भैरव भनेकै शक्ति हो र शक्ति भएको कारणले गर्दाखेरि हामीले आराधना गर्ने भनेको नै भैरवको शक्ति आराधना गर्ने हो। त्यसैले यो कुनै यो शक्ति र क्रोधको प्रतीक भएको कारणले गर्दाखेरि त्यो भैरवहरूमा चाहिँ हामीले चाहिँ पूजा गर्ने बेलामा बलि चढाउने पनि गर्दै आइरहेका छौँ। र धेरै जसो राँगोलाई हामी चाहिँ भैरवमा पूजा, भैरवलाई चाहिँ हामी बलि दिन्छौँ। कारण के हो भन्दाखेरि त्यसमा क्रोध धेरै भएको कारणले गर्दाखेरि त्यसमा असुर रहेको छ, त्यो असुरलाई वध दिने, कसले किन वध दिने, कसरी कहाँ वध दिने भन्दाखेरि धेरै क्रोध भएकोलाई चाहिँ त्यसलाई चाहिँ दबाउनको निमित्त चाहिँ भैरव कहाँ बलि दिने, त्यो पनि चाहिँ धेरै असुरता भएको, धेरै चाहिँ क्रोध भएको को प्रतीक रूपमा चाहिँ राँगोलाई वध दिने चाहिँ चलन चाहिँ रहेको छ है। त्यस्तै अब हामी प्रसङ्गवश चाहिँ नेपालभन्दा उता गयो भने पनि भैरवलाई चाहिँ कुमाउँ र गढवालतिर चाहिँ पनि अहिले हामी चाहिँ भैलद्यः भन्छौँ नि, भैलद्यः भन्ने जुन शब्द हो त्यो भैलद्यः भनेको चाहिँ भैरो भन्ने चाहिँ जुन शब्द कुमाउँ र गढवालका मानिसहरूले चाहिँ भैरवलाई भैरो भन्ने शब्द प्रयोग गरेर चाहिँ पूजा गर्दो रहेछ है। अब कुमाउँ र चाहिँ गढवालबाट चाहिँ यो भैरो शब्द चाहिँ आएर नेवारहरूले चाहिँ भैलद्यः बनाएको त होइन भन्ने प्रसङ्ग पनि मलाई लागेको है। त्यो हुन सक्ने धेरै सम्भावना छ। किन भन्दाखेरि हामी भैल भन्नाले भैरव र भैरवको मूर्तिहरू राखेर पनि मूर्तिहरू हामी चित्र कोरेर पनि भैरवको पूजा गर्छौँ। जस्तै सिकाली भैरवको पूजा गर्ने बेलामा चाहिँ हामी चाहिँ घ्याम्पोमा चाहिँ चित्र लेखेर त्यसलाई चाहिँ हामी भैलद्यःको रूपमा पूजा गर्छौँ। त्यो भैलद्यः भनेको पनि भैरव हो, डरलाग्दोको प्रतीकात्मक रूपमा चाहिँ हामीले चाहिँ पूजा गर्दै आइरहेका छौँ। त्यस्तै भैरव त हाम्रो चाहिँ कसैलाई तर्साउनु पर्यो, बाहिरबाट चाहिँ प्रोटेक्सन गर्नु पर्यो भने चाहिँ भैरवको पूजा चाहिँ गर्ने अहिले पनि हाम्रो चलन छ। जस्तै उदाहरणको लागि हामी यो दसैँ आउने बेलामा चाहिँ हाम्रो पहिला पहिला चाहिँ घरको ढोकाहरूमा चाहिँ आँखा लेख्ने चलन छ। त्यो आँखालाई पनि चाहिँ भैरवको आँखा भन्ने चलन छ। र त्यो भैरवको आँखा लेखिएको कारण के हो त भन्दाखेरि बाहिरबाट हाम्रो घरमा चाहिँ दूषित र कोही चाहिँ त्यस्तो असुरहरू दूषितहरू प्रवेश नहोस् भन्ने उद्देश्यले चाहिँ हामी ढोका ढोकामा चाहिँ आँखा लेख्ने चाहिँ पनि गर्दै आइरहेको। अहिले चाहिँ अब नयाँ घर बनिसकेपछि यो चाहिँ हटिएको देखिन्छ। त्यस्तै अर्को चाहिँ एउटा चलन हाम्रो के छ भन्दाखेरि हामी घर शुद्धि गर्ने बेलामा पनि भैरवलाई चाहिँ बलि चढाउने भनेर भाग राखेर चाहिँ अष्टभैरवलाई, पञ्चभैरव, अष्टभैरव, हामी चाहिँ त्यसलाई के भन्छौँ भन्दाखेरि छपा बौ बिउ, न्यापा बौ बिउ, गुपा बौ बिउ, बौ बलि दिने चलन अहिले पनि छ। त्यो भनेको के हो भन्दाखेरि भैरवलाई खुसी पार्नको निमित्त जहाँ जहाँ भैरव छ, जहाँ जहाँ क्षेत्रपाल छ, त्यहाँ त्यहाँ चाहिँ त्यो मासु राखेर भैरवलाई चाहिँ अब क्रोधको चिन्ह चाहिँ मासु हो, हत्या हो, त्यसकै प्रतीकात्मक रूपमा चाहिँ हामीले यो घर नयाँ बनाउने बेलामा पनिस्ता, हामी पनिस्ता भन्छौँ, त्यो पनिस्ता गर्ने बेलामा पनि राति चरेको दिनमा चाहिँ पूजा गरेर चाहिँ ठाउँ ठाउँमा चाहिँ बलि चढाउने पनि हामी गर्दै आइरहेका छौँ। र यो सबै चाहिँ के हो त भन्दाखेरि यो भैरव चाहिँ जुन हामी पूजा गर्नु भनेको नै रक्षाको लागि र व्यक्ति रक्षा मात्र होइन कि बस्ती रक्षाको लागि, घर रक्षाको लागि हामीले चाहिँ त्यसरी चाहिँ गर्दै आइरहेका छौँ। र हालसालै मैले एउटा आर्टिकल पनि लेखेको छु यो विषयमा होइन, योसँग अलिकति टच भएको के हो भन्दाखेरि पचली भैरवको विषयमा। यो जुन पचली भैरव भनेको पनि पाँचवटा पाँचबाट नै आएको हो कि पाँचवटा भैरवबाट नै पचली आएको हो। अब मैले प्रसङ्ग चाहिँ लेखिएको प्रसङ्ग के हो भन्दाखेरि जुन चाहिँ पचली भैरव हुँदाखेरि पचली भैरव चाहिँ कसै केटीसँग चाहिँ वैवाहिक सम्बन्ध अथवा चाहिँ अनुचित सम्बन्ध राखेर त्यसको छोरा जन्मियो गणेश भन्ने छ के। अनि गणेश जन्मिएको, अनि त्यो गणेश जन्मिएको कारणले गर्दाखेरि पचली भैरवको जात्रा गर्ने बेलामा एकजना चाहिँ ज्यापु को चाहिँ मुकुन्द लगाएर, भैरवी मुकुन्द लगाएर गणेशलाई कसाईहरूले भेट्न लग्ने चाहिँ चलन छ के त्यहाँ। यसको अर्थ के हो भन्दाखेरि यो भैरव चाहिँ जुन छ, यो भैरवमा चाहिँ छुवाछुत, भेदभाव र कुनै पनि किसिमको चाहिँ त्यो छैन, भेदभाव छैन भन्ने एउटा सिम्बल मैले प्रस्तुत यो आर्टिकलमा प्रस्तुत गरेको कारणले गर्दाखेरि यहाँ पनि भैरवको कुरा आउँछ भनेर मात्र चाहिँ यो उल्लेख गरेको हुँ। यसरी चाहिँ जुन भैरव छ, यो भैरव चाहिँ कहाँबाट आयो भन्दाखेरि नाथ कौल सम्प्रदायसँग सम्बन्धित छ। नाथ कौल सम्प्रदायमा चाहिँ यस्तो जातपात, यिनीहरूको दर्शन अनुसार जातपातको कुरा हुँदैन, त्यहाँ वर्गको कुरा हुँदैन, छुवाछुतको कुरा हुँदैन। यिनीहरूको दर्शन हेर्ने हो भने त सुन र फलाममा केही फरक छैन भन्ने चाहिँ छ। त्यही अनुसार चाहिँ यो जुन भैरव कल्ट नेवारहरूको समुदायमा चाहिँ देखिएको कारणले गर्दाखेरि नेवार जुन पहिला जुन सनातन हिन्दू धर्म प्रवेश गर्नुभन्दा अगाडि चाहिँ नेवारहरूमा चाहिँ कुनै किसिमको भेदभाव छैन भनेर देखाउनलाई मैले चाहिँ पचले भैरवको पनि उल्लेख गरेको हुनाले मैले यो उदाहरणको लागि मात्र दिएको है। यसरी चाहिँ विभिन्न किसिमको चाहिँ यो ग्रन्थहरूमा चाहिँ भैरवको बारे उल्लेख गरिएको छ। त्यसमध्ये चाहिँ अर्को चाहिँ शैवतन्त्रमा पनि भैरवको उल्लेख छ। शैव तन्त्रमा पनि अर्को के छ भन्दाखेरि भगवान शिवको चाहिँ पाँचवटा मुखबाट पाँचवटा आगमहरू निस्क्यो, जसलाई हामी चाहिँ प्रधानतया पञ्च आग्नेय भनेर भन्छौँ। त्यो पञ्च आग्नेयमा पनि देव देवी पछि चाहिँ जुन चक्र राख्ने हो, त्यो देवदेवी सँगसँगै मूल रूपमा चाहिँ भैरव पनि हुँदो रहेछ। त्यो भैरव मध्ये चाहिँ जस्तै अधामनायमा चाहिँ स्वतन्त्र भैरव, पूर्व आम्नायमा स्वच्छन्द भैरव, अनि दक्षिण आम्नायमा अघोर, अनि पश्चिम आम्नायमा महाकाल भैरव, उत्तर आम्नायमा चण्डकपाल भैरव। यो चाहिँ चक्रविधि हुँदो रहेछ है। यो चाहिँ जुन भैरवको प्रसङ्ग हो, त्यो भैरवमा पनि यो पाँचवटा भैरव पाँचवटा आम्नायमा पनि प्रमुख छ भन्ने उल्लेख छ। त्यस्तै चाहिँ शैवतन्त्रमा भैरवको महत्त्वपूर्ण स्थान चाहिँ रहेको चाहिँ विभिन्न पुस्तकहरूमा, पुराणहरूमा उल्लेख गरिएको मैले चाहिँ यहाँ बताएँ। त्यसमध्ये चाहिँ अब नेपालमा महत्त्वपूर्ण जुन क्षेत्र ओगटिएको कुरा गर्ने हो भने चाहिँ काल भैरव भयो, आकाश भैरव, पचले भैरव, ओतुक भैरव, आनन्द भैरव, कीर्तिमुख भैरव र अब कीर्तिपुरमा चाहिँ बाघ भैरवलाई चाहिँ त्यो बस्तीकै संरक्षकको रूपमा, आराध्य देवताको रूपमा हामी चाहिँ यहाँ कीर्तिपुरमा चाहिँ भैरवलाई आजु देव भनेर चाहिँ पूजा गर्छौँ। अब नेवार समुदायमा त शाक्त सम्प्रदायलाई चाहिँ अजिमा र भैरव सम्प्रदायलाई चाहिँ आजु भन्ने चलन छ, आजु र अजी भन्ने चलन छ। र आजु र अजी भन्ना साथै रक्षक देवताको रूपमा चाहिँ हाम्रो समाजमा चाहिँ पूजा गर्दै आइरहेको छ। त्यसैले अरू अरू चाहिँ जुन ज्ञानको रूपमा पूजा गर्छ भने भैरवलाई चाहिँ हामी शक्तिको रूपमा पूजा गर्ने भएको हुनाले धेरै जसो यो तान्त्रिक विद्या अथवा तन्त्रमा चाहिँ भैरवको प्रसङ्ग धेरै आउँछ। मैले बुझे अनुसार चाहिँ तन्त्र भन्ना साथै चाहिँ हाम्रो जुन शरीर हो, शरीर भनेको तन हो, त्यो तनबाट गर्ने, तनबाट तनलाई रक्षा गर्नुको निमित्त हाम्रो दुई पार्ट हुन्छ। त्यो दुई पार्ट मध्ये एउटा चाहिँ शरीर पार्ट र जुन चाहिँ आत्मा पार्ट हो, त्यो आत्मा पार्ट जुन चाहिँ तन हो, त्यो तनलाई चाहिँ रक्षा गर्नुको निमित्त गर्ने जुनसुकै क्रियाकलापहरू पनि तन्त्र अन्तर्गत पर्छ जस्तो मलाई लाग्छ है। त्यो जुन तन्त्र हो, त्यो तन्त्र आराधना गरेर चाहिँ यही जन्ममा चाहिँ मुक्तिको निमित्त गरिने जुनसुकै चाहिँ अभ्यास हो, त्यो अभ्यास चाहिँ तन्त्र जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ पूजामा हेर्ने हो भने पनि धेरै जसो बलि पूजा गर्ने ठाउँहरू भयो। जस्तै हामी चाहिँ यो बाघ भैरवको पूजा गर्ने बेलामा चाहिँ के कस्तो हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ 32 वटा चाहिँ काठको टुक्राहरू राखेर, नरिवल चाहिँ राखेर त्यसलाई चाहिँ हामी होम गर्छौँ। यो होम गर्ने बेलामा चाहिँ कलश साधना गर्छौँ। यो कलश साधना गर्ने बेलामा बाघभैरवको जुन चाहिँ यो मुकुट हुन्छ किकिपा, त्यो किकिपामा चाहिँ पञ्चसूत्र धागो बाँधेर चाहिँ त्यसलाई तानेर ल्याएर चाहिँ यो कलशमा चाहिँ राख्ने। अनि कलशमा राखिसकेपछि गुरुजुबाट चाहिँ मन्त्र उच्चारण गरेर त्यो कलशमा चाहिँ जुन बाघ भैरवको चाहिँ आत्मालाई तानिसकेपछि त्यो चाहिँ जुन कलशको पानी सबैलाई चाहिँ अभिषेकको रूपमा दिने चाहिँ चलन छ। यस्तै चाहिँ यो मन्त्रको माध्यममा भयो, योगको माध्यममा भयो, विभिन्न किसिमको चाहिँ माध्यमबाट चाहिँ गरिने जुन चाहिँ क्रियाकलाप हो, त्यो क्रियाकलाप नै मेरो विचारमा चाहिँ तन्त्र जस्तो लाग्छ। त्यो साधना गरेर चाहिँ बाघभैरवको पूजा गर्ने अनि त्यसबाट चाहिँ शक्ति प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ कुनै किसिमको चाहिँ पूजा आजा जस्तै बलिहरू गर्ने त्यस्तो जुन परम्पराहरू छन् त्यो परम्परा कीर्तिपुरको बाघभैरवमा पनि छ। र त्यो पूजाको साथसाथै चाहिँ अब चापूजा गर्ने पनि चलन छ। चापूजा भनेको चाहिँ राति चाहिँ पूजा गर्ने, अनि धेरै जसो चाहिँ मानिसहरूले भाकल गर्ने पनि चलन छ। कुनै कसैको चाहिँ सफलता होस् र कसैको असफलता भए पनि सफलताको निमित्त चाहिँ अब यो त बढ्दै गइरहेको छ। राति राति कीर्तिपुरमा चाहिँ आइतबारको दिनमा चाहिँ बाघभैरवको पूजा गरेर चाहिँ चापूजा गर्ने, रात्रि पूजा गर्ने चाहिँ चलन चाहिँ अहिले चाहिँ विद्यमान भएको छ है। अब यो चाहिँ परिसरमा हेर्ने हो भने चाहिँ बाघभैरव सँगसँगै चाहिँ जुन दक्षिणतिर चाहिँ पञ्चमातृका देवताहरू पनि छन्। त्यसैले यो शाक्त देवताहरू सँगै चाहिँ जुन भैरव देवताहरू चाहिँ रहेको चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि यो क्रोध, डर र डरलाग्दो चाहिँ प्रतीकात्मक रूपमा चाहिँ त्यो हुने भएको हुनाले अर्को महत्त्वपूर्ण चाहिँ भैरवको रूपमा चाहिँ मसान भैरवको रूपमा पनि हामीले चाहिँ मसान भैरव साधना गर्ने, त्यो मसान भैरव साधना गरेको मान्छेहरूमा चाहिँ शक्ति बढी हुन्छ भन्ने चाहिँ चलन भएको हुनाले यो मेरो विचारमा चाहिँ शक्ति आराधना गर्नको निमित्त जुन वैद्यहरू भयो, जुन चाहिँ बोक्सीहरू भयो, त्यो मसान भैरव साधना गर्ने पनि चलन चाहिँ छ। यो चलन चाहिँ कीर्तिपुरको धेरै मसानहरू मध्ये चाहिँ एउटा मसान चाहिँ जुन चाहिँ यो पाङ्गाहरूको चाहिँ दिपो छ, मसान छ, त्यो मसानमा चाहिँ साधना गर्नेहरू चाहिँ आइरहेको चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि यो जुन भैरव कल्ट हो, बाघ भैरवको प्रसङ्ग मात्र होइन, अरू भैरव पनि तन्त्रसँग मेरो विचारमा सम्बन्ध छ र तन्त्रबाटै चाहिँ भैरवको जन्म भएको जस्तो लाग्छ है। त्यही अन्तर्गत चाहिँ बाघ भैरव पनि अन्य भैरवहरू जस्तै चाहिँ मान्य र शक्तिशाली भैरवको रूपमा चाहिँ पूजा गर्दै आइरहेको छ। त्यसको चाहिँ जुन जात्रा हो त्यो जात्रा चाहिँ भाद्र 1 गते चाहिँ गर्दै आइरहेको छ है। बाघ भैरवको प्रसङ्ग त मेरो विचारमा यति नै जस्तो छ होइन। मैले प्रसङ्गवश चाहिँ अर्को आफूले अलिकति जानेको अरू भैरवको विषयमा चाहिँ अलिकति भने, यसमा चाहिँ केही चाहिँ अपुग र छुटिएको केही छ र तपाईँहरूको जिज्ञासा केही छ भने तपाईँहरूले बरु मलाई सोध्नुभयो हुन्छ। यति नै गरौँ।
हार्दिक धन्यवाद डाक्टर वज्रमुनि वज्राचार्य सरलाई महत्त्वपूर्ण प्रवचन राखिदिनु भएकोमा। अब महानुभावहरू, हामी कार्यक्रमको पश्च खण्डमा आइपुगेका छौँ। महानुभावहरूको आज डाक्टर साहबले राख्नुभएको प्रवचनमा केही राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँहरूले राखिदिनु हुनको लागि म अनुरोध गर्छु। यसै क्रममा सचिन जङ कार्कीले हात उठाउनु भएको छ, म उहाँलाई समय दिन्छु।
नमस्कार सबैजनालाई, अनि वज्रमुनि सरलाई पनि धेरै धेरै धन्यवाद। मैले जान्न खोजेको चाहिँ जस्तो बाघ भैरवको चाहिँ मन्दिर परिसरमा एउटा चाहिँ धरती माता अथवा पृथ्वी माता भनेर चाहिँ एउटा मूर्ति पनि स्थापना छ, त्यसको विषयमा जान्न खोजेको। अनि अर्को भनेको कीर्तिपुरमा चाहिँ नगाउँको जात्रा भनेर 9वटा गाउँको जुन जात्रा चलाइन्छ, त्यो जात्रामा बाघ भैरवको के महत्त्व छ र उनको स्थान चाहिँ कस्तो छ भनेर जान्न चाहन्छु।
हस् त, धन्यवाद। यो परिसरमा धरती माता मात्र होइन कि धेरै चाहिँ मन्दिरहरू, धेरै देवदेवीहरूको चाहिँ यो मूर्तिहरू छन्। गणेशको मूर्ति छ, नासंहदेवको मूर्ति छ होइन, त्यहाँ चाहिँ शिखर शैलीको जस्तै पञ्चमुख चाहिँ शिवलिङ्गहरू, रामचन्द्र देवताहरू, विश्वकर्माहरू, धरती माताहरू धेरै छन् त्यहाँ, पञ्चमातृकाहरू होइन धेरै छन्। त्यसमध्ये अब चाहिँ यो पछि मात्र स्थापना गरेको भयो धरती माता भन्ने, जुन चाहिँ अब पृथ्वीलाई नै पूजा गर्नुको निमित्त चाहिँ सृष्टिको रूपमा चाहिँ यो पूजा गर्नुको निमित्त बनाएको अब रूप दिएको भन्नु पर्यो, त्यसलाई चाहिँ हामी धरती माता भन्छौँ है। अर्को चाहिँ एउटा नगाउँ जात्रा, यो नौवटा जात्रा होइन कि नगाउँ भन्ने एउटा ठाउँ हो, त्यहाँ बालकुमारीको जात्रा हुन्छ। र यो चाहिँ जुन अहिले आउने अष्टमीदेखि चाहिँ सुरु हुन्छ, दशमीको दिनमा चाहिँ इन्द्रायणी जात्रा कीर्तिपुरमा सुरु हुन्छ भने अनि चाहिँ यो एक दिन अगाडि चाहिँ यो विष्णु देवीको जात्रा भयो, बालकुमारीको जात्रा हुने हो। सात गाउँले जात्रा हो, नौ गाउँको जात्रा होइन यो बाघभैरव। अनि एउटा यो बाघभैरवको जात्रा होइन, बाघभैरवसँग केही सम्बन्ध छैन। यो अहिले आउने जात्रा छ नि कीर्तिपुरको सात गाउँले जात्रा चाहिँ बाघभैरवसँग सम्बन्धित होइन, अष्टमातृकासँग मात्र सम्बन्धित छ त्यो।
अब अर्को प्रश्न हामी लिन्छौँ, सुदीप महर्जन।
माइक अन गर्नुहोस् सुदीप सर।
हजुर सर, अनि तपाईँले जुन चाहिँ आम्नाय अन्तर्गत जुन चाहिँ अघोर भैरव, स्वच्छन्द भैरव, चन्द्रपालसँग उहाँहरूसँग चाहिँ जुन भैरवी छ त्यहाँ उहाँको बारेमा हजुरको के राय, सल्लाह, केही सुझाव छ कि हजुरको?
यसमा खासै चाहिँ डेप्थ रूपमा मैले पनि चाहिँ यो भैरव कल्टको बारेमा थाहा छैन, तर मैले यो हरिराम जोशीको चाहिँ जुन किताब हेरेँ त्यसमध्ये चाहिँ शिवतन्त्र अन्तर्गत चाहिँ जुन आम्नेयको कुरा आउँछ त्यो आम्नेयमा चाहिँ देवदेवी मात्र होइन चाहिँ भैरव पनि पर्छ भन्ने चाहिँ उहाँले उल्लेख गरेको र त्यो भैरव मध्ये चाहिँ यो पूर्व आम्नेय, पश्चिम आम्नेय जुन चाहिँ पाँचवटा आम्नेयमा यो यो प्रमुख भैरवहरू छन् भन्ने उल्लेख गरेको कारणले गर्दा मात्र मैले चाहिँ उल्लेख गरेको हो।
ए हस् सर, एकचोटि फेरि हजुरले त्यो भनिदिन एकचोटि कष्ट गर्नुहुन्छ कि हजुर?
हजुर हुन्छ, यहाँ चाहिँ मैले त्यसरी लेखेको छु। शैवतन्त्र मतमा भैरवको महत्त्वपूर्ण भूमिका रहेको छ। भगवान शिवका पाँच मुखबाट पाँच आगमका आम्नयहरू, पञ्च आम्नयहरू, आम्नाय प्रमुख देवदेवीको साथै भैरव पनि मुख्य हुन्थे, भैरव पनि मुख्य छन्। त्यसमध्ये अर्ध होला यो अध आम्नायमा स्वतन्त्र भैरव भनेर लेखेको छ है। त्यो चाहिँ किताब चाहिँ हरिराम जोशीको किताबबाट लेखेको मैले। पूर्व आम्नायमा चाहिँ स्वच्छन्द भैरव, दक्षिण आम्नायमा चाहिँ अघोर भैरव, पश्चिम आम्नायमा महाकाल भैरव, उत्तर आम्नायमा चण्डकपाल भैरव भनेर उल्लेख गरेको छ।
हस्, धन्यवाद।
अनि अर्को एउटा यो चाहिँ जुन यो पुराणमा चाहिँ अर्को एउटा के छ भन्दाखेरि जुन चाहिँ शिवलिङ्ग छ नि पञ्चमुख, त्यो पञ्चमुखको दक्षिणलाई चाहिँ हामी अघोर भन्छौँ होइन, अघोर रूप, ईशान अघोर भव भन्नेमा अघोर दक्षिण, यो दक्षिणको जुन अघोर हो त्यो अघोर नै भैरव भन्ने उल्लेख छ है।
हजुर।
त्यसैले चाहिँ
अनि वज्रमुनि सर, अनि हाम्रो यो अब तपाईँको अनुत्तर निकायकोतिर चाहिँ हजुरहरूको चाहिँ के विचार छ? अब यो पाँच आम्नायको त आयो होइन, अब जहाँसम्म अब मैले सुनेको चाहिँ अधर आम्नायतिर चाहिँ हजुरहरूको विशेष जोड हुने भएको भएर हजुरहरूको यसमा के राय, हजुरहरूको मत चाहिँ के रहेको छ त?
हजुर। होइन, मलाई चाहिँ यो आम्नेको बारेमा चाहिँ त्यतिको ज्ञान छैन होइन, तर एउटा के छ भन्दाखेरि यो बौद्ध समुदायमा भैरवलाई चाहिँ महाङ्कालको रूपमा चाहिँ पूजा गर्छ होइन, महाङ्काल।
हजुर।
अनि बौद्धहरूले चाहिँ यो जुन चाहिँ महाङ्काल हो त्यो महाङ्काललाई चाहिँ बौद्ध देवदेवहरू मन्दिरहरूको संरक्षकको रूपमा चाहिँ बौद्धहरूको चाहिँ भित्री बिहारमा नराखिकन बिहारको संरक्षकको रूपमा बाहिर राख्ने चलन छ।
हजुर।
त्यसलाई हामी चाहिँ महाङ्कालको रूपमा पूजा गर्छौँ। वास्तवमा पुराणमा पनि महाङ्कालको उल्लेख छ। भैरवको पूर्व जन्मको रूप अथवा पूर्व रूप चाहिँ महाङ्काल हो भन्ने उल्लेख गरिएको छ है। शिवको दुईटा चाहिँ छोराहरू छन् रे, एउटा चाहिँ भैरव र एउटा बेताल भन्ने उल्लेख गरेको छ होइन। अनि बेतालको पूर्व रूप चाहिँ भृङ्गी होइन, बेतालको पूर्व रूप चाहिँ भृङ्गी, र भैरवको पूर्व रूप महाकाल भन्ने पनि उल्लेख गरिएको छ।
हजुर। हजुर।
यो किताबको प्रसङ्ग है, मलाई राम्रोसित त्यो छैन, किताबमा भएको मात्र मैले भनेको। अनि त्यसमध्ये यो बौद्धहरूमा चाहिँ महाकाल चाहिँ महाकालमा पनि वज्रवीर महाकाल भन्ने छ होइन। अर्को चाहिँ पद्मपानीलाई पनि हामी महाकालकै रूपमा चाहिँ पूजा गर्छौँ। जस्तै महाकाल भनेर चाहिँ विभिन्न वज्रवीर महाकाल अनि अर्को खड्गवीर महाकाल भन्ने त्यस्तो किसिमको चाहिँ नाम दिइएको छ। वज्र समातेको र खड्ग समातेकोलाई चाहिँ त्यो महाकाललाई चाहिँ वज्र समातेकोलाई वज्रवीर महाकाल, खड्ग समातेकोलाई खड्गवीर महाकाल। अनि त्यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि बिहारको चाहिँ भित्र होइन, बिहारको ढोकामा दायाँ बायाँ चाहिँ महाकाल राख्ने चलन छ।
ए, वज्रमुनि सर, अनि त्यो तपाईँको यहाँ पनि तर कतै कतै तपाईँको तारासँग जोडिएर तपाईँको अक्षम्य पनि आउँछ। यो चाहिँ हाम्रो वज्राचार्य समुदायसँग केही सम्बन्ध राख्छ कि राख्दैन भन्ने कुरा।
यो अक्षोभ्य बुद्धको सन्तानको रूपमा भैरवलाई लिन्छ बुद्धिस्टहरू, त्यसैले चाहिँ भैरवको माथि चाहिँ अक्षोभ्य बुद्ध राखेको पनि पाइन्छ।
ए, हजुर। अनि तपाईँको यो तलतिर तपाईँको तारासँग जोडेर अक्षम्य आउँदाखेरिको चाहिँ मैले चाहिँ केही पाइन्छ कि भनेर हजुरसँग यति निवेदन गरेँ। हस्, धन्यवाद।
ए होइन, यो बौद्ध धर्ममा गयो भने त अब तारालाई पनि चाहिँ बुद्ध पञ्चबुद्धहरूको चाहिँ शक्तिको रूपमा चाहिँ पञ्चताराहरू लिने नै भयो होइन। तारा पनि जस्तै अब भैरवको भैरवी भने जस्तै चाहिँ पञ्चबुद्धको चाहिँ शक्तिको रूपमा ताराले लिइन्छ।
अब बिरु राजोपाध्यायजीलाई। राख्नुहोस् त बिरु राजोपाध्यायले।
साउन्ड के भयो?
ठिकै छ, अब हामी अर्को प्रश्न लिन्छौँ। दयाराम डाक्टर साहेब, डाक्टर दयाराम श्रेष्ठ लुबु।
वज्रमुनि सरले भैरवको बारेमा विभिन्न अनुसन्धानात्मक रूपमा धेरै मेहनत गरेर
साउन्ड क्लियर भएन।
आएन?
दयाराम सरको साउन्ड चाहिँ आएन।
हेलो। के भयो? आयो? आयो?
दयाराम सरको स्वर त मैले सुनिरहेको छु, सबैले सुनिरहेको होला सायद, एकचोटि बोल्नु न।
हेलो।
मैले पनि सुनिरहेको छु।
आइरहेछ, आइरहेछ, अहिले त आइरहेछ।
वज्रमुनि सरले भैरवको बारेमा अनुसन्धानात्मक रूपमा धेरै मेहनत गरेर भैरवको बारेमा जानकारी दिनुभएको छ, यसको लागि धेरै धन्यवाद। भैरवको आख्यानहरू धेरै नै छन्। यो मच्छिन्द्रनाथलाई बोकेर ल्याउने चार भैरव मध्ये लुबुको भैरव पनि एउटा हो। अलिकति मैले यो स्पष्ट पार्न खोजेको। लुबुको चाहिँ कसैले लनीकुनी भैरव भन्छन्, कसैले रणकुण्ड भैरव भन्दो रहेछ। मच्छिन्द्रनाथको रथलाई दायाँपट्टि, अगाडिपट्टिको दायाँपट्टिको भैरव चाहिँ लुबुको भैरव, अनि एउटा हयग्रीव भैरव, एउटा ट्याङ्का भैरव, टिका भैरव र एउटा हरसिद्धि भैरव रहेछ। मैले सोध्न खोजेको यो वज्रमुनि सरले हाम्रो यो सातगाउँले जात्रामा पनि यो घ्याम्पोमा जाँड अथवा त्यो राखेर भैरव गरेको नाउँमा पूजा गर्छन्, यसबारे केही अध्ययन गर्नुभएको छ कि भनेर सोध्न खोजेको।
खासै चाहिँ मैले भैरवको त त्यतिको अध्ययन गरेको छैन होइन। अनि दयाराम सरले भन्नुभएको चाहिँ एउटा लुन्त केशरी भैरव भनेको त्यो लुबुकै होला।
त्यहाँ त्यो ताम्रपत्रमा चाहिँ रणकुण्ड भैरव र लनीकुनी भैरव भनेर दुईटा त्यो ताम्रपत्रमा उल्लेख रहेछ।
त्योभन्दा अगाडि चाहिँ अर्को लुन्त केसरी भन्ने पनि छ। लुन्त पुराणमा चाहिँ छ नि, यो चाहिँ स्वयम्भू पुराण भन्ने जस्तै लुन्त केसरी पुराण पनि छ। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यो चारवटा भैरव मध्ये एउटा भैरव त्यहाँ लुबुको लुन्त केसरी भैरव नै हुनुपर्छ होइन। त्यही प्रसङ्गमा चाहिँ अब मैले अघि नै भने, हरिराम जोशी सरले त अगाडि जुन चाहिँ मानिसहरूले चाहिँ अहिले ललितपुरमा जाने बेलामा हयग्रीव भैरवको रूपमा पूजा गर्नेलाई नै बाघ भैरव भनेर चाहिँ उल्लेख गर्नुभएको छ। त्यो हुँदाखेरि उहाँको किताबमा छ भनेर मैले उल्लेख गरेको भएँ। अनि सरले चाहिँ भन्नुभएको जुन चाहिँ घ्याम्पो छ नि, जुन चाहिँ हामी भेलु कुवा भन्छौँ नि, भेलु, यो भेलु कुवाको चाहिँ छुट्टै अध्ययन गर्ने विषय चाहिँ हुनसक्छ। किन भन्दाखेरि यो नेवारहरूको विशेषता अन्तर्गत नै पर्छ यो। किन भन्दाखेरि यो मेरो विचारमा नेपालमा नेपाल मण्डलमा विकास भएको भैरवको चाहिँ जुन चाहिँ कल्चर हो, त्यो कल्चरमा चाहिँ महत्त्वपूर्ण कल्चर चाहिँ यो भेलुको कल्चर पनि कल्चर हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि धेरै ठाउँमा यो घ्याम्पोमा चाहिँ जाँड पकाउने, घ्याम्पोमा जाँडलाई राखेर चाहिँ मानिसहरूले बोकेर त्यसैकै जात्रा गर्ने, ठाउँ ठाउँमा लग्ने, जस्तै हरिसिद्धि पनि होला, जस्तै भैरव हुने ठाउँमा चाहिँ धेरै जसो त्यस्तो चाहिँ घ्याम्पोमा चाहिँ जाँडो पकाएर अनि त्यसलाई चाहिँ त्यो हाम्रो चाहिँ आन्द्रा फुकेर होइन, आन्द्रालाई फुलाएर त्यो तामाको चाहिँ घ्याम्पोमा चाहिँ भैरवको आँखा लेखिएर त्यसलाई पूजा गरेर यो सबै चाहिँ अध्ययन गर्यो भने मेरो विचारमा मैले चाहिँ कल्चरहरूको अध्ययन गर्ने बेलामा मेरो फोकस कहाँ हुन्छ भन्दाखेरि वास्तवमा चाहिँ नेपाल कृषि प्रधान देश भएको कारणले गर्दाखेरि यो धेरै जसो चाहिँ नेवारको कल्चरहरू कृषिसँग सम्बन्धित छ र कृषिसँग सम्बन्धित हुँदाखेरि चाहिँ बलसँग सम्बन्धित हुन्छ, बलसँग सम्बन्धित हुँदाखेरि जाँड रक्सीसँग सम्बन्धित हुन्छ, जाँड रक्सीसँग सम्बन्धित हुँदाखेरि पावर जुन चाहिँ डरलाग्दो चिज छ नि पावरसँग त्यो हुने भएको हुनाले अब जब चाहिँ जाँड रक्सी खाइन्छ त्यो बेला चाहिँ त्यसको रूप पनि त भैरवको जस्तै हुने होला नि। त्यसैले चाहिँ भैरव भन्नासाथै एउटा डरलाग्दो क्रोधको चाहिँ प्रतीकात्मक रूपमा चाहिँ जात्रा गरेर विभिन्न प्रतीकात्मक रूपमा चाहिँ पूजा गर्ने चलन चाहिँ छ। त्यसमध्ये चाहिँ अब भैरवलाई नै चाहिँ त्यो इमेज बनाएर त्यसको आइकन बनाएर पूजा नगरिकन चाहिँ पेन्टिङको रूपमा पनि जुनसुकै वस्तुलाई पनि जात्रा गरेर चाहिँ यो रमाइलो गर्नुको साथसाथै चाहिँ जीवनको लागि आवश्यक चिजहरू प्रतीकात्मक रूपमा चाहिँ त्यसरी प्रयोग गरेको हुनसक्छ। किन भन्दाखेरि कल्चर भनेकै चाहिँ प्रतीकात्मक हो, प्रतीकात्मकको अर्थ बुझेन भने त्यो कल्चरको केही अर्थ हुँदैन। त्यसैले चाहिँ अब त्यो घ्याम्पोभित्र के छ त, के दर्शन छ होइन, त्यो दर्शनलाई अध्ययन गर्ने पनि अब पातो पातोमा चाहिँ अध्ययन गर्ने त छँदैछ, तर अहिले चाहिँ समग्र रूपमा सर्फेसमा हेर्ने हो भने चाहिँ यो चाहिँ कृषिसँग सम्बन्धित र हाम्रो बलसँग सम्बन्धित हुनुपर्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ अन्य ठाउँबाट आएको नभई नेपालकै ओरिजिनल मौलिक संस्कृति हुन सक्छ भन्ने मेरो विचार हो।
धन्यवाद।
रवि खनाल।
नमस्कार सर, हजुरलाई दुईवटा प्रश्न राख्नु छ है। अब अहिले भैरव भन्ने कुरा आयो, खालि भैरव भनेर तपाईँले शक्ति र बलको कुरामा मात्र आयो होइन, तन्त्र साधनाको कुरा गयो, साधनाको कुरामा आयो। त्यसै यो कुण्डलिनी साधना या अरू कुनै साधनामा पनि भैरव भनेपछि सबभन्दा लास्टमा देखिने कुरो त्यो शून्यतामा जान्छ नि, शून्य भन्छ होइन, मन्त्रै छ होइन, शून्यतम भनेर मन्त्रै छ। यो विषयमा पनि हजुर सर के जानकारी माग्न चाहे। र अर्को कुरो बाघ भैरव त्यत्रो एकदम क्रोधको स्वरूप त बाघ भैरवै हो नि, त्यो जति क्रोधको होला, तर उहाँलाई चाहिँ समन गर्ने शक्ति चाहिँ त्यहाँ उहाँसँगै कुनै छ कि छैन त्यो पनि जान्न चाहे। या उहाँ कुनै शक्ति कुनै देवी छ कि छैन त्यो पनि जान्न। म त्यो अलि ढिला आएँ तर सुन्न नपाए भएर पनि हो कि।
यो छ नि, वास्तवमा चाहिँ तन्त्रमा चाहिँ लास्टमा गएर अन्त हुने त शून्यतमै हो है। जस्तै अब अघि मैले एउटा के भने भन्दाखेरि शैव तन्त्र र बौद्ध तन्त्रलाई चाहिँ प्र्याक्टिस गर्ने क्रममा चाहिँ मेरो विचारमा है, मैले अलिअलि चाहिँ त्यो डेप्थमा भित्रसम्म चाहिँ जान सकेको छैन।
तर चाहिँ तन्त्र चाहिँ बौद्ध तन्त्र र शैव तन्त्रमा सिद्धहरूले चाहिँ जुन प्र्याक्टिस गरिएको बेलामा चाहिँ त्यसको चाहिँ दर्शनपट्टि जाँदाखेरि शून्यतासम्म चाहिँ गएको कारणले गर्दाखेरि नै बौद्ध तन्त्र र शैव तन्त्र चाहिँ एक ठाउँमा चाहिँ मिक्स भएर चाहिँ बुद्ध धर्ममा पनि शैव धर्ममा पनि के छ भन्दाखेरि कमन देवताहरू भैरवलाई लिएको छ है। जस्तै नेपालको चाहिँ प्रसङ्गमा हेर्ने हो भने धेरै यस्ता चिजहरू छन्। जस्तै पशुपति महादेवलाई पनि मुख अष्टमीको दिनमा चाहिँ पञ्च बुद्धको चाहिँ मुकुट पराउने चलन छ है। त्यस्तै चाहिँ करुणामयलाई पनि हामी मच्छिन्द्रनाथको रूपमा पनि पूजा गर्छौँ र चाहिँ करुणामय बोधिसत्वको रूपमा पनि पूजा गर्छौँ। त्यस्तै चाहिँ हामी तीर्थलाई पनि, तीर्थमा पनि चाहिँ अष्ट बोधिसत्वको रूपमा पूजा गर्छौँ है। त्यो जहाँ चाहिँ हामी अष्ट बोधिसत्व भनेर पूजा गर्छौँ त्यहाँ शिवलिङ्ग रहेको हुन्छ। त्यो कारणले गर्दाखेरि त्यहाँ आएर मैले चाहिँ अघि भनेको के हो भन्दाखेरि 9औं शताब्दीमा आएर चाहिँ शैव तन्त्र र बौद्ध तन्त्र जुन चाहिँ प्र्याक्टिसनरहरूले चाहिँ आएर चाहिँ शून्यतामै विलिन जाँदाखेरि चाहिँ शून्यताकै अभ्यास गर्ने हो। त्यसै कारणले गर्दाखेरि त हामीले चाहिँ भैरवको भन्दा अगाडिको चाहिँ हामीले चाहिँ शैव धर्मको अध्ययन गर्ने हो भने त्यसमा चाहिँ शैव मात्र होइन नि, लिङ्गायतनको प्रसङ्ग आउँछ, कपालिकको प्रश्न आउँछ, कालामुखको प्रश्न आउँछ, नाथ सम्प्रदायको प्रश्न आउँछ। त्यसमा पनि फेरि चाहिँ सोम सम्प्रदाय, वीर सम्प्रदाय, काश्मीर सम्प्रदाय भन्ने धेरै थुप्रै चाहिँ सम्प्रदायहरू छन्। ती सम्पूर्ण चिजहरूको चाहिँ यो एसेन्स रूपमा चाहिँ भित्र गयो भने त शून्यतै हो नि। जस्तै कपालिक र कालामुखहरू जुन चाहिँ हामी अघोरी बाबा भनेर भन्छौँ, त्यो अघोरी बाबाहरूले प्र्याक्टिस गर्ने त शून्यतै हो नि। त्यो कारणले गर्दाखेरि त यिनीहरू चाहिँ खानुहुन्छ र हुँदैन भन्ने केही नछुटेकन सबै खान्छन्, सबै भक्ष्य छन्। अभक्ष्य भनेको पनि केही छैन। किन भन्दाखेरि यिनीहरूले देखिने चिज भनेको शून्यतै देखिने हो होइन। नराम्रो चिज खाए पनि चाहिँ त्यसभित्र चाहिँ खोतल्दै गयो भने त शून्यतै हो नि। संसार चाहिँ शून्यतैले बनेको हो। त्यो कारणले गर्दाखेरि अभ्यासमा जाँदाखेरि त्यो हो। यो बाहिर पूजा भनेको त बाहिरी मात्र अभ्यास त हो नि होइन। त्यो कारणले गर्दाखेरि त्यो शून्यताभित्रै जान्छ लास्टमा गयो भने। अनि सरले अर्को के भन्नुभयो?
बाघ भैरवको कुनै शक्ति छ कि छैन? शक्ति कुनै
शक्ति भनेको फेमेल।
हजुर।
त्यहाँ चाहिँ बाघ भैरवको शक्ति भन्ने छैन होइन, बाघ भैरव नै हो। तर भैरवको शक्ति भन्दा चाहिँ भैरवी भयो। भैरवीको शक्ति कुरा गर्ने हो भने चाहिँ त्यो शाक्त नै आउँछ, मातृका देवदेवी नै आउँछ नि होइन। अब यी सबै प्रसङ्गहरू चाहिँ पहिला चाहिँ सानोबाट सुरु गरेर त्यसको चाहिँ ब्रान्चहरू बढ्दै जाने त हो नि।
जस्तै त्यहाँ पाँचरे बेला कुनै भैरवमा चाहिँ कुनै शक्तिहरू लिएर आउँदैन त्यो ठाउँमा, जस्तै यहाँ ल्याउँछ नि त प्रायः जसो पाँचरे बेला।
त्यस्तो छैन। तर अहिले चाहिँ त्यो अभिलेख एउटा चाहिँ भेटिएकोमा चाहिँ शक्ति भैरव भन्ने उल्लेख गरेको छ भनेर अब यहाँको चाहिँ मानिसहरूले शक्ति भैरव नै बनाएर अब पूजा गर्ने चाहिँ हुइम चलाइरहेछ।
हस् त, धन्यवाद सर।
अब बिरुराज।
सबै गुरुहरूमा नमस्कार, वज्रगुरुमा नमस्कार। वज्रगुरु वज्राचार्य भएका पनि हाम्रो हिन्दू धर्मको अन्तर्गतको भैरवको कुराहरू उल्लेख गरिदिनु भएकोमा एकदमै धन्यवाद। तपाईँले जुन बाघ भैरवको प्रसङ्ग उठाउनु भयो, त्यो सुरुमा मूर्ति बनाउँदा बनाउँदै उत्पत्ति भएको भन्ने कथा मैले सुनेको थिएँ, त्यो एकचोटि प्रकाश पारिदिनु होला। अनि मलाई लागेको एउटा चाहिँ, म चाहिँ अब तौमडी स्क्वायर भक्तपुरमा जन्मेको भएकोले जन्मभूमिमा चाहिँ हाम्रो त्यहाँ चाहिँ भैरवनाथले त्यहाँ चाहिँ अलिकति दुःख दिन थालेपछि महालक्ष्मी सिद्धिलक्ष्मी माता राखेर उहाँलाई काबुमा राख्यो भने जस्तै तपाईँको कीर्तिपुरमा चाहिँ बाघ भैरव त्यो सुरुमा उत्पत्ति हुँदाखेरि उसलाई काबुमा लिँदाखेरि के प्रसङ्ग छ वा छैन? अनि अर्को यो मङ्सिरकै कुरा गर्दाखेरि मङ्सिरमा तपाईँको यो सात गाउने जात्रा, नेगा जात्रा, यो प्रसङ्गमा चाहिँ कीर्तिपुरमा केही भैरवसँग सम्बन्धित केही प्रसङ्गहरू छ वा छैन? त्यस्तै इन्द्र जात्राको एउटा छुटेको जस्तो लाग्यो, म इन्द्र जात्राको पनि भन्ने होला। कुमारीलाई जसरी हामी रथमा राखेर काठमाडौँ उपत्यकामा घुमाइन्छ, त्यसरी नै गणेश भैरव पनि घुमाउने चलन छ। तपाईँको उता इन्द्र जात्रामा जसरी यहाँ काठमाडौँ भित्री एरियामा टोल टोलमा एउटा घैँटोमा वा त्यो जाँड राख्ने भाँडोलाई भैरव मानेर टोल टोलमा सजाएर जाँड खुवाउने वा भैरवको प्रसाद जल दिने चलन जुन छ, त्यहाँ चाहिँ छ कि छैन? तपाईँले बाघ भैरव जुन कीर्तिपुरमा जुन उल्लेख गर्नुभयो, त्यो चाहिँ कीर्तिपुर दक्षिण भागमा पर्छ वा कुन दिशामा पर्छ? जस्तो काठमाडौँमा पछाडि भैरवलाई दक्षिणको भैरव मान्छ भने, अनि आकाश भैरव, जसलाई आकाश भैरव अनि हाम्रो लाखे भने जस्तै एउटा सभा भक्कु, सरी, सभा भक्कु सम्झिनु गाह्रो भयो मलाई, सभा भक्कुको जस्तै कुराहरू त्यस्तो नाचसँग सम्बन्धित कुनै त्यहाँ पनि छ कि दिशासँग सम्बन्धितहरू एकचोटि भनिदिनु होला। हस्, धन्यवाद। नमस्ते।
हस्, धन्यवाद। यो कीर्तिपुरमा बाघ भैरव चाहिँ मध्य भागमा पर्छ है, यो मध्य भाग भयो। अनि अर्को चाहिँ यो सात गाउँले जात्रामा चाहिँ बाघ भैरवसँग सम्बन्धित छैन। सात गाउँले भनेको अष्टमातृकासँग सम्बन्धित हो। एक ठाउँमा चाहिँ कहाँ भैरवको जात्रा पनि हुन्छ भन्ने मैले सुनेको थिएँ, मैले हेरेको त छैन। त्यस्तै चाहिँ अब यो जुन चाहिँ भैरव हो, त्यो भैरव जुन बाघ भैरव हो, त्यो बाघ भैरव जस्तै अब इन्द्र जात्राको कुरा आयो, होइन? त्यस्तै इन्द्र जात्राको दिनमा चाहिँ गणेश भैरव र कुमारीको रथ जात्रा गर्ने जस्तै कीर्तिपुरमा त्यस्तो कुनै पनि छैन। अनि इन्द्र जात्रामा चाहिँ पहिला पहिला केही पनि कीर्तिपुरमा थिएन। जस्तै यहाँ चाहिँ पूर्णिमाको दिनमा चाहिँ समयबजी दिने चलन छ टोल टोलमा, घर घरबाट। अब केही 4-5 वर्ष भयो, हाम्रै साथीहरूको चाहिँ पहलबाट चाहिँ त्यहाँ हाथु भैरव भन्ने चाहिँ अब चितु विहारमा चाहिँ अब वास्तवमा चाहिँ कीर्तिपुरको अभिलेखहरू अध्ययन गर्ने बेलामा चाहिँ हाथु भैरवको नाममा चाहिँ जग्गा जमिनहरू राखिएको उल्लेख गरिएको छ। तर चाहिँ त्यो बेला अब त्रिभुवन विश्वविद्यालयले गर्दा हो या केही कारणले गर्दाखेरि जग्गा जमिन नभएपछि त्यो चाहिँ लस्ट भएको अथवा नमानेको पनि हुनसक्छ। तर पाटीहरू, फल्चाहरूमा चाहिँ अभिलेखहरूमा यो ठाउँमा चाहिँ हाथु भैरव, हाथु ह्याके भन्ने प्रसङ्ग छ। हाथु ह्याके भन्नासाथै चाहिँ जाँड खुवाउने भन्ने भयो। जाँडसँग सम्बन्धित हुनासाथै भैरवको कुरा आउने नै भयो। किन भन्दाखेरि अब इन्द्र जात्रा अहिले चाहिँ सबै ठाउँमा मानिरहेको कारणले गर्दाखेरि यो नमान्नेहरूले पनि चाहिँ घर घरमा चाहिँ भैरवको मुकुन्दो चाहिँ प्रदर्शन गरेर त्यहाँ जाँड खाने प्रचलन भएको कारणले गर्दाखेरि कीर्तिपुरमा पनि त्यो थियो भन्ने चाहिँ अनुमान गर्न सकिने नै भयो। तर चाहिँ यसरी चाहिँ भैरव नै बनाएर चाहिँ त्यो गर्ने हो कि समयबजी दिने बेलामा मात्र चाहिँ जाँड खुवाउने हो भन्ने चाहिँ अहिले चाहिँ त्यो केही पनि पाउन सकिएको छैन। तर हाथु भैरव भन्ने चाहिँ प्रसङ्ग चाहिँ उल्लेख छ। किन भन्दाखेरि त्यो उल्लेख भएको कारणले गर्दाखेरि साथीहरूले चाहिँ अब एउटा चाहिँ मुकुन्द बनाएर चाहिँ अब चलाउन पनि खोजिएको छ। त्यहाँ चाहिँ चलन एक ठाउँमा चाहिँ चलाइसकेपछि अर्को साथीहरूले अर्को ठाउँमा पनि अब बनाउनुपर्छ हामीले पनि भन्ने यो होदबाजी जस्तै चाहिँ अहिले चाहिँ यो हाथु भैरव बनाउने चाहिँ प्रचलन मेरो विचारमा बाघ भैरव र चितु विहारमा गरेर दुई ठाउँमा चाहिँ अब बनाउन सुरु गरेको छ। एक ठाउँमा सुरु गरिसक्यो, अर्को ठाउँमा चाहिँ बनाउँदैछ, उद्घाटन भएको छैन।
अनि सर, त्यो उत्पत्तिसँग सम्बन्धित एउटा
यो उत्पत्ति सम्बन्धीमा त हुन त जात्रा भनेको नै के हो भन्दाखेरि कुनै पनि धार्मिक ग्रन्थहरू, पौराणिक ग्रन्थहरू, आख्यानहरू, होइन, ती चिजहरूमा चाहिँ बस्तीहरूलाई रक्षा गरिसकेपछि देवताहरूलाई रक्षा गर्ने, अनि चाहिँ असुरहरूलाई चाहिँ वध गरेर चाहिँ देवताहरूले बचाएको कारणले गर्दाखेरि जात्रा मनाउने हो, तिनीहरूको स्मरणमा मनाउने हो। त्यो जस्तै कीर्तिपुरमा बाघ भैरवको प्रसङ्ग के छ भन्दाखेरि बच्चाहरू गोठालो जाँदाखेरि तिनीहरूले चाहिँ माटोलाई समय भएको बेलामा माटोको चाहिँ बाघ बनायो। त्यो बेला चाहिँ बाघ बनाएर चाहिँ छोडेर हिँडेको बेलामा एकजना चाहिँ भेषधारी मान्छे आएर, तान्त्रिक आएर चाहिँ तान्त्रिकले चाहिँ त्यसको जीव राखिदियो। त्यो जीव राखिदिएको चाहिँ जुन बाघ हो, त्यो जीवित भएर चाहिँ तिनीहरूको चाहिँ बाख्राहरू सबै खाइदियो। अनि बच्चाहरूले सरापेको कारणले गर्दाखेरि चाहिँ सराप्यो र त्यो सरापेको चाहिँ जुन बाघ हो, त्यो बाघको जिब्रो भएन। अनि त्यही बाघलाई चाहिँ बच्चा गाउँलेहरू मिलेर यसले चाहिँ खाने मात्र होइन, यसले चाहिँ कीर्तिपुरलाई नै बचाउँछ भन्ने चाहिँ त्यो भयो, देवता नै हो भन्ने चाहिँ आभास भएपछि त्यसलाई चाहिँ त्यहीँबाट ल्याएर कीर्तिपुरका मान्छेहरूले जात्रा गरेर पलिस्था गर्यो, स्थापना गर्यो भन्ने चाहिँ यस्तो चाहिँ कथाहरू छ होइन। वास्तवमा यी कथाहरूको आधारमा नै, किंवदन्तीको आधारमा नै कल्चरहरू चाहिँ प्रादुर्भाव हुने हो।
सरले बाघ भैरव अन्ध छैन भन्नुभयो, मैले एक ठाउँमा चाहिँ ढुङ्गाको बाघ भैरव मानेर पूजा गरेको चाहिँ देखेको थिएँ। त्यो चाहिँ सूर्यविनायकबाट माथि पाइलट बाबा जाने बाटोमा थियो त्यो।
यस्तो होइन, त्यो चाहिँ अहिले नक्कल गरेर वा केही गरेर होइन, त्यो गरेको चाहिँ पाइन्छ। जस्तै उदाहरणको लागि कीर्तिपुरमा पनि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ राम्रो भयो भने चाहिँ हाम्रो हुने होइन, नराम्रो भयो भने कोही नहुने, यो चाहिँ हाम्रो स्वभाव हो। अब कीर्तिपुरमा पनि चाहिँ यो चाहिँ हाम्रो सशस्त्रहरूको चाहिँ स्कुल एउटा छ त्यहाँ हाम्रो उता त्यो डाँडाको चाहिँ तल, त्यो डाँडाको तल चाहिँ कोही मान्छेहरूले सिंहको आकृतिमा बनाएको चाहिँ आधी भाग मात्र बनाएको एउटा मूर्ति छ। त्यो मूर्तिलाई पनि त्यहाँको मान्छेहरूले ओरिजिनल मूर्ति त यो हो, कीर्तिपुरमा त पछि बनाएको हो भनेर त्यहाँको मान्छेहरूले प्रचार गरेर पूजा गर्ने गरिसक्यो र त्यहाँका मान्छेहरू सबै चाहिँ बाघ भैरव भनेर त्यहीँ पूजा गर्न जान्छ। अब यसरी चाहिँ हुन त कुनै पनि पूजा आजा भनेको विश्वास र आस्थामा चाहिँ निर्भर हुने हो। जहाँ आस्था हुन्छ, जहाँ विश्वास हुन्छ, त्यहाँ चाहिँ पूजा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ धेरैले प्रचार प्रसार गरियो। त्यो कारणले गर्दाखेरि त्यहाँ पनि अब बाघ भैरव चाहिँ स्थापना भइसक्यो। अब हुँदा हुँदा चाहिँ अर्को जेनेरेसनमा चाहिँ मेरो विचारमा यिनीहरूले पपुलर त्यो गर्यो भने यो कीर्तिपुरको बाघ भैरव चाहिँ पुरानो होइन, त्यहाँको बाघ भैरव पुरानो। अनि त्यो जङ्गल भएको कारणले गर्दाखेरि तिनीहरूले अब कथा बनाएर त्यो जङ्गलका मान्छेहरू चाहिँ अब जाँदाखेरि त्यो जङ्गलको मान्छे चाहिँ पछि मात्र चाहिँ कीर्तिपुरमा गएको भनेर पनि भन्न बेर छैन होइन। त्यो त त्यस्तै चाहिँ अब चाहिँ कीर्तिपुरको मान्छेहरू चाहिँ अन्ततिर गएर बसेको बेलामा यहाँको मान्छेहरूले चाहिँ आफ्नो आराध्य देवतालाई चाहिँ पूजा गर्नुको निमित्त सानो बाघ बनायो भन्ने प्रसङ्गहरू पनि छ। जस्तै अब धुम्बाराहीमा गएर बस्न गयो, त्यहाँ चाहिँ धुम्बाराही बाराही भन्ने चाहिँ जुन छ मातृका हो, बराहको चाहिँ शक्ति होइन, बराह, त्यो बराहलाई चाहिँ बाराही धुम्बाराही गरेर चाहिँ यहाँको चाहिँ बाघ उता गएको भन्ने प्रसङ्गहरू पनि जोडेर अब कथाहरू पढ्न पाइन्छ। त्यसैले अब यो कहाँ कसरी गयो, हुन त मानिसहरू बसाइँ सरेपछि आफ्नो कल्चरहरू पनि सँगैसँगै लग्ने त चलन छ होइन। यसरी चाहिँ अब त्यसलाई चाहिँ धेरै चाहिँ रिपिट गर्यो भने चाहिँ नभए पनि हो जस्तो भएर जान्छ। यो त हाम्रो चाहिँ ध्रुव सत्य नै कुरा हो। कुनै पनि गल्तीलाई हजारपल्ट दोहोऱ्यायो भने सत्य भएर निस्किन्छ भन्ने होइन। त्यही अनुसार चाहिँ अब अन्ततिर पनि नबन्ला भन्न सकिँदैन, तर वास्तवमा मैले चाहिँ थाहा पाए अनुसार होइन, योभन्दा पुरानो अन्त अन्त पनि चाहिँ यो बाहेक बाघ भैरवको पूजा गरेको चाहिँ थाहा छैन।
ए, यो कीर्तिपुरको बाघ भैरव चाहिँ कति पुरानो छ?
मैले भने शिवदेव तृतीयले बनाएको भन्ने चाहिँ त्यो उल्लेखै छ। शिवदेव तृतीय भनेको 12औं शताब्दी हो। शिवदेवको साल हेर्दाखेरि इस्वी सम्वत 1100देखि 1123 दिएको छ, 1100देखि 1123 दिएको छ होइन। त्यो इस्वी सम्वत हो। त्यसमा 57 जोड्यो भने विक्रम सम्वत आउँछ, भनेपछि 1180 विक्रम सम्वतमा बनेको।
हस् सर, धेरै धेरै धन्यवाद।
अब अन्तिम प्रश्न भरत महर्जन।
बज्र सर सहित सबैमा नमस्कार छ। मेरो सानो मैले जोड्न चाहेको सर, धेरै इन्ट्रेस्टिङ छ आजको, सरलाई धन्यवाद छ। यो सिंहसँग यो जुन चन्द्रमासका आधारमा होइन कि यो सूर्यमासको आधारमा भदौ 1 गते पर्ने प्रसङ्ग जुन पृथ्वीनारायण शाह पछि कुनै समय विस्मरणमा गएर बिर्सिएर फेरि पुनः सुरु गर्दाखेरि चाहिँ यो सूर्यमासमा पर्न गए जस्तो चाहिँ त्यस्तो नभइकन यो त्यहाँ दुईटा अभिलेख छ सर। एउटा योग नरेन्द्र मल्लको पालाको उसको शासनकालको एउटा अभिलेखमा चाहिँ स्पष्ट रूपमा सिंह सङ्क्रान्तिको दिनमा चाहिँ यो पूजा गर्नु भन्ने निर्देश परेकै एउटा अभिलेख छ। अर्को विष्णु मल्लको अभिलेख बाघभैरवमै भागमा पनि त्यो सिंह सङ्क्रान्तिको दिनमा यो पूजा गर्नु भन्ने छ। त्यो सिंह सङ्क्रान्ति चाहिँ ठ्याक्क भाग भदौ 1 गते भन्न खोजेको हो।
त्यही भएर यो मल्लकालदेखि नै कुनै हिसाबले यो सौर्य मासलाई फलो गरेको, यो अलि अपवादको रूपमा चन्द्रमास नभई यो भक्तपुरमा तपाईँले मेन्सन गर्नुभयो त्यस्तै। अनि अर्को प्रसङ्ग चाहिँ यो जुन यो हाथो ह्याकीको चाहिँ त्यो बकाइदा अभिलेखहरूमै छन्। अब कीर्तिपुरका यो चारवटा अभिलेखमै यो भैरवको मूर्ति राखेर यो दिन यो गर्नु भनेर निर्देश परेको अभिलेखहरू भएको। अहिले जुन बाघ भैरवको जुन यो निर्माणको प्रक्रिया चलिरहेछ त्यो पनि योगनारायण मल्लको एउटा अभिलेखै छ सर।
शक्ति भैरव,
त्यहाँ अभिलेख पाएकोमा सिंह सङ्क्रान्तिको दिनमा यहाँ भैरवको मूर्ति प्रदर्शनीमा राखी यसरी छ्याङ हाटो जात्रा गर्नु ठ्याक्कै त्यहाँ सिंह सङ्क्रान्तिको दिनमै भनिआएको योगनारायण मल्लकै ठ्याक्कै अभिलेखमै छ। त्यो भएकोले यो अलिअलि निश्चित कुरा अभिलेखकै स्रोत भइसकेपछि अर्को चाहिँ सर यो अलि जोड्नु सरको इन्ट्रेस्टिङ धेरै प्रसङ्गहरू आइराख्दाखेरि यो बाघ भैरवमा चाहिँ खास स्पेसिफिक हुने पूजालाई चाहिँ चापूजा भन्ने गरिन्छ, सर ज्ञाता हुनुहुन्छ। अनि बाघको मूर्तिको जुन पछाडि जो धातुको पछि बन्यो त्यो मुखौटो या मुखाकृतिको पछाडिको भाग पनि एक समग्र रूपमा त्यो माटोको ढिस्कै भयो। अनि कहीँ न कहीँ यो चा भन्नु यो माटो हुनु र बाघ भैरवमा हुने विशेष पूजालाई चाहिँ चा पूजा भनिनु, कहीँ न कहीँ यो प्रारम्भमा चाहिँ यो माटोको पूजा अनि कालान्तरमा यो कलात्मक विकास, यो अलिक सभ्यताको अलिक कालक्रममा अलिक क्लिष्ट कलाकारिताको विकाससँगै यो वैदिक चलन या यो भैरवीकरण भएर यो मूर्तिकरण, यो माटोको ढिस्कोलाई मूर्तिकरण गरेर यो प्राकृतिक प्रकृतिको पूजालाई पछि यो शास्त्रीयकरण हुँदै गएको कि त्यो एङ्गलबाट पनि केही सोच्नु भएको कि सर ज्ञाता भएकोले इन्ट्रेस्ट लाग्यो सर सुन्न।
बज्र सर हजुरको माइक खोल्नुहोस् न है, बन्द भएको छ।
धन्यवाद भरतजी। यो जुन चापूजाको प्रसङ्ग छ, यो चापूजा चाहिँ माटोको पूजा भन्नेमा होइन। चापूजा भनेको रात्रि पूजा नै हो। किन भन्दाखेरि पहिला पहिला यो चापूजा गर्ने चलन थिएन कि, होइन भने यो प्राचीन माटो पूजा हो भने त पहिलेदेखि चापूजा हुनुपर्ने हो। यो चापूजाको प्रसङ्ग यहाँ मात्र होइन कि जस्तै स्वयम्भूको हारती मातामा पनि चाहिँ चापूजा हुन्छ होइन। यो शक्ति आराधना गर्ने देवतामा चाहिँ अरू अरू ठाउँमा पनि चापूजा हुन्छ। र यो चापूजा चाहिँ को प्रचलन छ नि बाघ भैरवमा मात्र है। बाघ भैरवमा चाहिँ यो जुन बाघको अगाडिको फेस र पछाडिको फेस छ होइन, त्यो अगाडिको चाहिँ चाँदीले ढाकिएको छ भने पछाडिको त माटो नै हो। त्यो कारणले गर्दाखेरि यो माटो भएको कारणले गर्दाखेरि त्यो माटोको पूजा गर्न होइन कि माटोको पूजा गर्ने हो भने त बिहान पनि पूजा गर्छ नि होइन, दिउँसो पनि पूजा गर्छ नि। तर यो राति पूजा गर्ने भएको कारणले गर्दाखेरि यो माटोको पूजा नभइकन रातमा पूजा गर्ने भएर चाहिँ रात्रि पूजा हुन गएको हो है। किन मैले यो हो नै भने भन्दाखेरि पहिला पहिला चाहिँ चापूजा बाघ भैरवमा चापूजा नभइकन बिहान पूजा हुन्छ र चापूजा चाहिँ प्रचलन चाहिँ पछि मात्र आएको जस्तो देखिन्छ। मैले जहाँसम्म थाहा पाए अनुसार है, मैले सुनेको अनुसार पहिला चाहिँ त्यहाँ चापूजा गर्ने चलन थिएन। तर अहिले आएर के भयो भने बाघ भैरवको चाहिँ यो क्रेज चाहिँ बढ्दै गयो। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ पूजा गर्ने भयो। पहिला पहिला त त्यहाँ पूजा नआएको कारणले गर्दाखेरि त्यहाँको पालाहरूले चाहिँ बाघ भैरवलाई सराप्ने गर्थ्यो। यहाँ चाहिँ दिनभरि रातभरि हामी चाहिँ पालो बस्नुपर्छ, अहिले पालो बसेर पनि हामीले खान पाएन भनेर बाघ भैरवलाई सराप्थ्यो। अहिले आएर चाहिँ यसको चाहिँ धेरै पूजाआजा भएको कारणले गर्दाखेरि अब चाहिँ पालो छोड्नै मन लागेन अब पालोवालाहरूलाई। त्यो कारणले गर्दाखेरि पहिला चाहिँ त्यस्तो गर्ने थिएन भन्ने मेरो बुबाहरूले नै भनिरहेको कारणले गर्दाखेरि मैले यो भनेको हुँ। त्यसैले यो माटो पूजा नभइकन रात्रि पूजा नै हुनुपर्छ भन्ने मान्यता हो। अनि अर्को चाहिँ हाथुको प्रसङ्ग छ। इन्द्रजात्रा र अरू अरू ठाउँमा चाहिँ यो हाथो ह्याकीको प्रचलन भएको कारणले गर्दाखेरि कीर्तिपुरमा पनि हुन्छ भन्ने नै भयो। अब तपाईँले चाहिँ यो अभिलेख नै उल्लेख गरेको कारणले गर्दाखेरि होला भन्ने चाहिँ धेरै त्यो भयो। किन भन्दाखेरि अब मैले पनि त्यो उमामहेश्वरको एउटा अभिलेखमा चाहिँ कहाँ कहाँ कति रोपनी चाहिँ जग्गा राखिएको हाथु ह्याकीको लागि त्यसको लागि चाहिँ जग्गा राखिएको प्रसङ्ग चाहिँ परेको हुँ। तर चाहिँ भैरवको मूर्ति नै स्थापना गरेर भन्ने चाहिँ मैले नपरेको हुनाले मैले यो मात्र गरेको हो। तपाईँले त्यो पाउनु भएको छ भने यो चाहिँ अब राम्रै भयो होइन। ल हस् त, धन्यवाद।
राजु शाक्यले हात उठाउनु भएको छ, छोटकरीमा है राजजी, मैले अन्तिम त गरिसकेको थिएँ, तपाईँले अघि उठाउनु भएन। ल, छोटकरीमा राख्नुहोस्।
हजुर, मेरो एकदम छोटकरीमै छ। यो बज्रराज सरलाई मेरो ज्वजलपा। हजुरले अघि नैदेखि यो हजुरको आजको टपिक चाहिँ मेरो विचारमा कीर्तिपुरको चाहिँ जुन बाघभैरवको सांस्कृतिक पक्ष भन्ने चाहिँ टपिक थियो जस्तो लाग्छ। र त्यो सन्दर्भमा चाहिँ अब कीर्तिपुरको बाघभैरवको स्थापना त अब राजा शिवदेव तृतीयको पालामा अब नेपाल सम्बत 219देखि 246को बिचमा रहेको थियो। तर यस्तो चाहिँ पुरानो एकदम सांस्कृतिक महत्त्व भएको मन्दिर, बाघभैरवको मन्दिर चाहिँ हालै यो 77 सालमा तपाईँको बाघभैरव जीर्णोद्धार समिति भन्ने एउटा समिति गठन गरेर बाघभैरवको मन्दिर नै त्यो स्वरूप त्यहाँ भएको एउटा ऐतिहासिक महत्त्व नै तपाईँहरूले परिवर्तन गरिदिनु भयो। त्यसमा तपाईँहरू जस्तो एकदम विद्वत व्यक्तिहरूले कुनै पनि आवाज उठाएको देखिनँ, सुनिनँ। र त्यो सँगसँगै अर्को फेरि अघि नै यो जुन बाघभैरवको त्यो माटोको जुन प्रसङ्ग आयो, त्यो माटो पनि त्यो समितिले चाहिँ त्यो जीर्णोद्धारको नाममा फालिदियो, त्यसमा पनि तपाईँहरूको कुनै आएन। भन्नुको अर्थ चाहिँ अब यो सांस्कृतिक विषय चाहिँ यसरी नै मञ्चमा, विदेशी मञ्चमा मात्रै बोल्ने कुरा रह्यो। स्थलगत रूपमा अब विभिन्न विदेशी विद्वानहरू आएर हेरेको अवस्थामा मानौँ न, अब यो विषयलाई लिएर चाहिँ एकजना विदेशी बौद्ध विद्वान अथवा चाहिँ विदेशी विद्वान डेभिड गार्डनरै नेपाल आएर हेरियो भने जुन भएको संरचना चाहिँ परिवर्तन भएको देखिन्छ। अब हाम्रो धनवज्र वज्राचार्यको मध्यकालीन यो जुन लिच्छवीकालीन अभिलेखदेखि आएर यो सुखराजजीले लेख्नुभएको कीर्तिपुरको सांस्कृतिक र पुरातात्विक जुन इतिहास छ, त्यसलाई नै नामेट गर्ने अवस्थामा पुगिसक्दा पनि हजुर कीर्तिपुरवासी नै हुनुहुन्छ। हजुर जस्तो विद्वत व्यक्तिले आवाजै उठाउन नसक्नु चाहिँ कारण के होला? यसरी नै धर्म संस्कृति चाहिँ पछि हट्दै गयो भने नेपालको स्थिति के हुने होला? त्यसमा चाहिँ अलिकति हजुरको यो आजको विषय चाहिँ अन्य भैरव भन्दा पनि कीर्तिपुरको बाघभैरवको सांस्कृतिक पक्ष भएको भएर यो प्रश्न मैले सोधेँ हजुरलाई। धन्यवाद।
हस् त, धन्यवाद राजुजी। तपाईँले चाहिँ मेरो विचार सोध्नुभयो, त्यसको लागि एकदम धन्यवाद। यो छ नि, यो बोल्नै पर्ने विषय पनि हो, तर कीर्तिपुरमा मात्र होइन कि कीर्तिपुर लगायत चाहिँ अरू अरू ठाउँमा पनि अहिले चाहिँ यो विज्ञ व्यक्तिहरूभन्दा पनि राजनीतिक व्यक्तिहरू चाहिन्छ। अब मैले अलिकति यसलाई त्यो गर्छु, किन भन्दाखेरि जहाँ पनि अब चाहिँ केही काम गर्नको निमित्त हाम्रो चाहिँ सुनवाई हुँदैन कि। अब एउटा उदाहरण दिउँ, जस्तै कुनै पनि एउटा नगरपालिकामा जनप्रतिनिधिहरू जान्छन्, ती जनप्रतिनिधिहरू चाहिँ सांस्कृतिकसँग सम्बन्धित नभएको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ के गर्नुपर्छ, के गर्नु पर्दैन भन्ने चाहिँ यिनीहरूलाई थाहा हुँदैन। अब हुन त एउटा कि त नगरपालिकासँग चाहिँ यस्तै विज्ञहरूको चाहिँ नगरपालिका वा कुनै पनि जनप्रतिनिधिहरू जित्ने ठाउँमा चाहिँ एउटा सांस्कृतिक विज्ञहरूको चाहिँ टोली हुनु पर्यो। होइन भने के हुँदो रहेछ भन्दाखेरि छ नि, त्यो जितेर गइसकेपछि जुन पार्टीको मान्छे जितेर गएको हो, त्यो पार्टीको मान्छेको नजिकको मान्छेहरूसँग सल्लाह लिएर ठेक्का पत्तामा चाहिँ काम गर्दो रहेछ कि। त्यस्तो गर्दाखेरि के त चाहिँ विज्ञको साथसाथै चाहिँ अब पावरको पनि चाहिँ त्यो हुनु पर्यो। त्यो भएन भने चाहिँ यहाँ मात्र होइन कि अरू ठाउँमा पनि गाह्रो छ। जस्तै कीर्तिपुरको प्रसङ्ग गर्ने प्रसङ्गमा त हामी जस्तो मान्छे कामै लाग्दैन। किन भन्दाखेरि मैले भनिहालेँ, जस्तै कीर्तिपुरमा यो मात्र होइन कि अरू पनि काम भएको छ। पेगथाँ भन्ने ठाउँमा करुणामय र करुणामयको चाहिँ केटी राखेर चाहिँ एउटा मूर्ति बनायो। त्यो मूर्ति बनाएको चाहिँ स्थानीय जनताहरूले बनायो र नगरपालिकाले नै चाहिँ रातारात आएर चाहिँ खोसेर नगरपालिकामा लग्यो। नगरपालिकामा लगिसकेपछि अब बुङ्गाबुटीमा दिएर पठायो है। अब त्यस्तै अरू अरू पनि अब कीर्तिपुरमा चाहिँ कीर्तिलक्ष्मी बनेको छ। त्यो कीर्तिलक्ष्मी चाहिँ अब 15 लाख जति चाहिँ हाम्रो चाहिँ सङ्घले चाहिँ बागमती प्रदेशले चाहिँ छुट्याइदियो। अब चाहिँ कसलाई दिने त, त्यो कुरा गर्ने पनि छैन, केही पनि छैन। त्यो आफ्नै चाहिँ लिङ्क भएका मान्छेहरूलाई दिएर बनाएर चाहिँ स्थापना गर्यो। अब यो चाहिँ हामी जस्तो मान्छे बौद्धिक रूपमा चाहिँ हामीले काम गर्ने हो, केही कसैले सोध्यो भने चाहिँ हामीले भन्ने हो। अब त्यहाँ आएर चाहिँ हामी चाहिँ बल प्रयोग गरेर त्यो गर्न नसकिने अवस्था छ। यो मेरो मात्र कुरा भनेको होइन कि अरू ठाउँमा पनि त्यस्तै हुन्छ, भइरहेको छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ यो के गर्ने, अब तपाईँ हामी नै मिल्नु पर्यो जस्तो छ। यसको लागि चाहिँ यही हो।
होइन, तर कीर्तिपुर त एउटा पछिल्लो समय यो जुन हाम्रो कीर्तिपुर सांस्कृतिक क्षेत्र घोषणा भइसकेको छ, यस्तो सांस्कृतिक क्षेत्र घोषणा भइसकेको अवस्थामा पनि अब संस्कृति नासिँदै जाने भन्दाखेरि त यो त एकदमै विचारिने भयो।
होइन, त्यहाँ यहाँ चाहिँ कीर्तिपुरको संरक्षणको विषयमा चाहिँ छ नि, हाम्रो चाहिँ सांस्कृतिक संरक्षण घोषणा गर्यो भनेर चाहिँ नगरपालिकाले मान्यता दिएको छैन। यहाँ चाहिँ एउटा चाहिँ ऐन कानुन बन्यो, पहिला चाहिँ रमेश महर्जनको पालामा चाहिँ बन्यो, अहिलेको चाहिँ जुन राजकुमार मेयर हुँदाखेरि त्यो चाहिँ केही संशोधन गरियो, संशोधन गरिसकेपछि त्यो संशोधन गर्नु हुँदैन भनेर मुद्दा मामिलामा गयो, अनि सर्वोच्चमा गइसकेपछि चाहिँ पहिलेकै ठिक भन्यो। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ नगरपालिकाको माध्यमबाट चाहिँ सांस्कृतिक संरक्षणको चाहिँ मान्यता दिएको छैन। सर, राजु सर।
हजुर, धन्यवाद।
हजुर।
अब सरको अन्तिममा केही हजुरले भन्नु छ भने सर, छुटपुट केही अन्तिममा?
अब मेरो खासै मैले धेरै बोलेँ, तर वास्तवमा चाहिँ यो समग्र चाहिँ जुन प्रश्न आएको एकदम राम्रो, हामीले चाहिँ हाम्रो जुन चाहिँ थलो नभएको थलो चाहिँ बनाइदिनु भयो, त्यसको लागि हजुरलाई चाहिँ एकदम धन्यवाद। साथै चाहिँ यो यस्तो भएको खण्डमा जस्तै हामीले चाहिँ बाहिर बोल्न नसकेका चिजहरू पनि भित्र चाहिँ छलफल गर्न पाइयो, जस्तै राजु सरले भन्नुभयो होइन, यो चाहिँ हाम्रो विडम्बना पनि हो, हामीलाई पनि दुःख लागेको, हामीलाई पनि लागिरहेको चाहिँ जुन प्रश्न चाहिँ तपाईँले सोध्नुभयो, यो चाहिँ हामीले अब के गर्ने, कसरी गर्ने होइन, हामी त अब अलिकति अध्ययन गरेर यस्तो हो त्यस्तो हो के हो भनेर सुन्ने त्यसमा मात्र पर्यो कि राजनीतिमा नपरेको कारणले गर्दाखेरि। अब हुन त अब चाहिँ म चाहिँ के भन्ने पक्षमा थिएँ भन्दाखेरि पहिला पनि मैले भन्थेँ, नलेज र पावर दुवै चाहिँ सँगसँगै गयो भने चाहिँ कुनै पनि चिजको विकास हुन्छ। नलेज भएका मान्छेहरूसँग पावर भएन र पावर भएका मान्छेहरूसँग नलेज भएन भने त्यहाँ चाहिँ केही पनि सिर्जना हुँदैन, यो विध्वंसै हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामीसँग अलिकति नलेज छ, पावर छैन, उहाँहरूसँग पावर छ, उहाँहरूसँग नलेज छैन, त्यो कारणले गर्दाखेरि विध्वंसमा गइरहेको छ। अब त्यसलाई मिलाएर चाहिँ हामीले सँगै लान सक्यो भने चाहिँ प्रगति होला भन्ने चाहिँ आशाका साथ चाहिँ अब शुभ रात्रि भनेर भन्नु पर्ला है। नमस्कार।
हार्दिक धन्यवाद सर। तन्त्र चर्चा परिवारको आज 262औं श्रृङ्खलामा कीर्तिपुर बाघभैरवको सांस्कृतिक महत्त्वको शीर्षकमा यहाँले आफ्नो सारगर्भित मन्तव्य राखिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट, तन्त्र चर्चा परिवारको तर्फबाट र यो समग्र उपस्थितिको तर्फबाट हजुरलाई हार्दिक धन्यवाद, कृतज्ञता टक्राउँछु। र उपस्थित सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दलाई पनि हार्दिक धन्यवाद दिन्छु। यो के अर्को हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुने नै छौँ। आजको लागि पुनश्च एकचोटि संस्कृतिविद डाक्टर वज्रमुनि वज्राचार्य सरलाई धन्यवाद टक्राउँदै यो कार्यक्रम यहीँ अन्त्य भएको निवेदन गर्छु। नमस्कार।